सारा बिगारेर किचोल्ने राजनीतिकरण गरेर सबैलाई अति भ्रष्ट राजनीति भ्रष्ट गराउने तपाईँहरू। अनि तपाईँ कसलाई थर्काएको हुन त? हामीलाई चासो छैन, तपाईँको कार्यनेतालाई थर्काएको। न्याक्न कहाँ कहाँ पाइन्छ त्यो त न्याक्न मात्र म लाग्छु भने तपाईँले देश चलाउनु लागेकै छैन कि। यिनीहरूको जुन तपाईँले मैले भने नि, यो नेतृत्वहरूबाट, यो ग्रुमिङबाट, यो बाटोबाट हिँडेर आएकाहरूप्रति पुरै वितृष्णा छ, घृणा छ। घुसपैठ पठाएकै हो नि ऊ मान्छे को थाहा छैन को है, किन त्यो त हो नि।
ए कसले? सरकारले पठाउनु छ, तर घुसपेट चाहिँ हो त्यो।
तपाईँको एउटा माग छ, अभिभावकको माग छ भने त तपाईँ सरकारसित गर्ने कि शिक्षकसित गर्ने?
ए होइन, हिंसा त बन्दैछ यो आन्दोलन, तपाईँलाई लाग्छ?
तपाईँ होइन, केही भन्दैन, त्यो त एक दुईजना जान्छन्, कुटकाट गर्छ, जान्छ, केही सक्यो, कसरी हुन्छ?
तर अब
मन्त्री हुँदैछ, अरू त त्यो अरू उनीहरूको हरुवा चरुवाको कुरा छोडिदिनुहोस्।
ए
सर, प्रधानमन्त्री त बोल्दै हुनुहुन्छ। पहिलो आफू प्रतिपक्षी दलमा हुँदाखेरि के बोल्ने त्यो उसलाई सोध्न भन्नु लगाइदिनु
ए केपी ओलीलाई, प्रधानमन्त्रीलाई।
न। अलि उहाँको भिडियो हेर्ने गरौँ भनेर भनिदिनु न, उहाँ कसले भने के भने। यहाँ दुर्गा प्रसाईको पछि लागे होइन कि राष्ट्रिय झन्डा बोकेर लागेको हुनाले लागेको हो कि।
ए
अहिले तपाईँ पार्टीको झन्डामा त अरू किन लाग्छ भने सबैतिरबाट सरकारले त्यो निषेधित क्षेत्र तोड्नबाट असफल बनाउनु भएपछि उनीहरूले दाउपेच के गरे भने दरबारभित्र, सिंहदरबारभित्र संसदीय कार्यालयमा जाउँ, त्यो पनि निषेधित क्षेत्र हो, त्यहाँ जान त रोका त छैन सांसदलाई, त्यहाँ गएर नारा जुलुस गर्न पाइन्न भने त्यो नारा जुलुस गरेर देखाएर तोडिहाल्यो नि त।
ए हो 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 ए
तपाईँ क्या हेर्नुहोस् के भने निषेधित क्षेत्र तोड्यो कि तोड्यो, तोडे बाबत कारवाही गर्छु भने कारवाही गरेर लगेर के घन्टा हिरासत राखेको नि, बस त्यही हो।
हो 4 घन्टा लगाएर थुन्यो।
अहिले भनेको के निषेधित क्षेत्र तोड्छु भनेर तोडिदिएकै भयो कि।
ए सफल चाहिँ भयो, एक ढङ्गले सफलै भयो कार्यक्रम चाहिँ।
अब भयो, सफल हो त्यो। त्यो चाहिँ नेपालीहरू जहिले पनि हिंसात्मक गतिविधिबाट, दबाबबाट मात्रै परिवर्तन हुन्छ।
हो
यहाँ कुनै माग शालीन तरिकाले परिवर्तन हुनु कसैलाई विश्वासै छैन के।
हो
सरकारले आरोप लगाउने मात्रै हो, आरोपपत्र दायर गर्ने बढीमा म्याद थप्लिँदै त्यो कुरा त गर्छ नि। त्यो त पुरै रूपमा राजनीतिक कुराको गिचोल्टिएपछि त धेरै कुरा गर्छ, त्यस्ता पहिला पहिला पनि भएको हुन्थ्यो। पुनरावेदन गर्ने अधिकार हुन्छ, कसैले चाहिँ यसलाई थुनै पर्छ भने पनि पुनरावेदन गर्ने म्याद हुन्छ, त्यो पुनरावेदन गर्ने म्यादसम्ममा जानु पाइन्छ कि, त्यो बिचमै थुन्ने पक्ड्ने चाहिँ हुँदैन भन्ने एउटा मान्यता।
हो हो हो
तर अदालत प्रवेश गरेछ, रिट दर्ता भएको छ नि त फेरि भने त्यो बारेमा अदालतले सुनवाई गर्न नमिल्ने चाहिँ, जस्तो स्वार्थ बाज्यो भने हेर्न नमिल्ने भन्ने हुन्छ न्यायाधीशको, स्वार्थ बाजेन भने सुनवाई हुन्छ, सुनवाई गरेर टुङ्गो लाग्छ।
हो
आदि सक्छ।
छुट्ने सम्भावना छ त।
मैले सम्भावना दुवैतिर भने प्रमाणको आधारमा, बहसको आधारमा हुन्छ।
पूर्व सचिव तथा विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। भीम सर नमस्ते, यहाँलाई स्वागत।
हजुर नमस्कार।
अब सरकारको एक ढङ्गले अहिले फेरि चर्चामा आएको छ, शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो एकाएक, होइन? सोमबार उहाँले राजीनामा प्रधानमन्त्रीलाई बुझाइसके पछाडि यति बेला स्वीकृत भएको भन्ने कुराहरू आइरहेको छ। तर यो बिचमा फेरि 20-21 दिनदेखि चैत्र 20 गतेदेखि शिक्षकहरूको आन्दोलन निरन्तर जारी छ। तर शिक्षकहरूको आन्दोलन चलिराख्दाखेरि शिक्षकहरूको आन्दोलनकै बिचमा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुलाई चाहिँ यो शैक्षिक आन्दोलन चाहिँ थप पेचिलो बन्ने हिसाबले पनि चर्चा भइरहेको छ। यो हठात शिक्षा मन्त्रीको राजीनामा आउनुको पछाडि के कारण देख्नुहुन्छ तपाईँले?
शिक्षा मन्त्रीले यसमा कुनै समाधान गर्न सक्ने अवस्था अथवा उसलाई सशक्तिकरण गरेको चाहिँ बुझिएन, नत्र यस्ता कुराहरू शिक्षा मन्त्री अग्रसर भएर अरू देशमा हो भने सम्बन्धित मन्त्रालयले नै अग्रसर भएर गर्छ, त्यस्तोमा त्यो नभएको बुझिन्छ।
हो हो
नभएपछि पार्टीभित्र त्यो कामै गर्न नसकेपछि समस्या जटिल छ, केही कुरा पक्कै पनि छलफल भयो होला, गर्नु पऱ्यो, तपाईँ काम गर्न नसक्नु भए हट्नुहोस्
हो ए
भनेको पनि हुनसक्छ। त्यस कारणले चाहिँ भनेको हुनसक्छ।
प्रधानमन्त्रीले सिधै?
नभए चाहिँ त्यो फेरि अरू पार्टी जस्तो पनि होइन कि पार्टीभित्र एकदम द्वन्द्व भइरहेको, विचार नमिल्ने, गुट फरक भन्ने पनि त्यस्तो कुरा पनि उहाँको सुनिँदैन। अलिक भला आदमी नै मन्त्री हो भन्ने सुनिन्थ्यो, जसले सक्नु भएन आफै पनि शिक्षक, शिक्षक राजनीति होइन पनि भए गर्दै आएका, पेसामा पनि शिक्षक भएको कारण त्यहाँ उहाँले सहानुभूति राख्नु शिक्षकहरूप्रति ठिकै होला। तर अब अहिले सरकारको नेतृत्वहरूले सरकारमा गएको गठबन्धनहरूले सहानुभूति राखेको छैन, देखिएन। त्यस्तो स्थितिमा शिक्षा मन्त्रालयमा बसिरहनु ठिक पनि होइन, राजीनामा दिएको छैन, उहाँले ठिकै गर्नुभयो जस्तो लाग्छ।
होइन, तपाईँले नि त्यसो भए उहाँको असक्षमता अकर्मण्यता नै प्रधान पक्ष हुनसक्छ राजीनामाको भन्न खोज्नुभयो?
होइन, अब एउटा डिक्टेट भयो, अब सबै कुरा प्रधानमन्त्रीले हेर्छ, या तपाईँले हेर्नु होला ठुला ठुला कुराहरू मन्त्रीहरूको खासै हैसियत छैन कि क्याबिनेट सिस्टममा सबै प्रधानमन्त्री नै हो।
हो ए ए
उहाँले गर भन्यो भने गर्ने, नगर भन्यो भने नगर्ने हो।
भन्नाले अहिले पनि विद्या भट्टराईको चाहना अनुरूप भन्दा पनि केपी ओलीको चाहना अनुरूप यो शैक्षिक आन्दोलनलाई उहाँले कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ उहाँसँग खास आइडिया नभए पनि उहाँ माग सम्बोधन गर्नेतिर प्रधानमन्त्री सकारात्मक हुनुहुन्थेन। तर विद्या भट्टराईले चाहिँ यसलाई कुनै न कुनै हिसाबले सम्बोधन गर्ने प्रयास गरिराख्दाखेरि असहयोग भएकै नाताले उहाँले राजीनामा गर्नुपर्ने परिस्थिति आयो कि होइन र?
गर्न त क्याबिनेटले गर्नु पऱ्यो, किनभने यसको समस्याहरू कानुनमा छ नि, कानुन ल्याएर
हो, होइन, उहाँले प्रस्ताव लिएर जान खोज्दा पनि अनि अहिले ल्याउनु पर्दैन भनेको भन्ने कुराहरू आए।
होला।
यद्यपि राजीनामा उहाँले टाउको दुखेको अथवा मेरो नियमित स्वास्थ्य उपचारको लागि पनि अहिले अप्ठ्यारो परेको भन्ने कुराहरू उहाँले जनाउनु भएको छ राजीनामा।
त्यो पार्टीभित्र त ठिक छ, ठिक छ। यहाँ त अब भेन्टिलेटरमा राखेर पनि त राजीनामा दिन्नन् होइन।
हो।
यो देशमा चाहिँ अचम्म कुरा नमानौँ यसलाई। यो कुरै अब आफ्नो नेतृत्वले होइन कुरा मिलेन भने त्यो मात्र होइन कि प्रस्ताव लिएर गएर मानेन भने पनि यदि नैतिकता हो भने राजीनामा दिने नै हो।
हो, भन्नाले उच्च राजनीतिक नैतिकता चाहिँ देखाउनु भयो होइन, संस्कार।
बाहिर हेर्दाखेरि त्यो भित्रबाट जे भए पनि त्यसले चाहिँ नि जनतामा नराम्रो चाहिँ गएको छैन मलाई लाग्छ।
हो
पार्टीभित्र गुट गुटले जे कुरा भएको भनेको भए पनि बाहिरबाट चाहिँ यो नैतिकता नै हो, किनभने प्रब्लम चाहिँ नि आएको आइछ, पुरा अब परीक्षा पनि अब समस्या हुन थाल्यो, स्कुल चलिरहेको छैन, भर्नाको समस्या, र यो कुरा समाधान गर्नको लागि नसक्ने शिक्षा मन्त्री हुँदा भने त त्यो कुरा त फेरि जरुरी भएन उहाँ बस्न पनि जरुरी, जो कोही भए पनि त्यही कुरा हो के।
हो। भन्नाले प्रधानमन्त्रीले असहयोग गरेकै कारण उहाँले आफ्नो चाहनाअनुसार काम गर्न नसकेकै कारण हो राजीनामा दियो।
यही असहयोग भन्दाखेरि प्रधानमन्त्री असहयोग भन्नु भएन, प्रधानमन्त्रीको चाहना चाहिँ नि भएन, असहयोग भन्नु भएन, किन गर्ने त प्रधानमन्त्रीले हो।
ए
फेरि ल यो गर यो गर यो गर भनेर होइन एक किसिमको जिम्मा दिने त्यो चाहिँ नि भएको जस्तो देखिएन, किनभने अहिले चुपचापै धेरै समयदेखि चुपचापै देख्थेँ कि मैले।
ए ए
यो यही बिचमा अलि अगाडि अब टियुको उपकुलपति पनि राजीनामा दिएर हिँड्नु पऱ्यो, उहाँले त प्रष्टै भन्नुभयो कामै गर्न दिएन।
हो हो, केशरजङ बराल हो हो,
शिक्षा क्षेत्र एकदमै राजनीतिकरण गरेर अस्तव्यस्त नै छ, पहिलेदेखि छ कि पहिलेदेखि छ।
धराशायी बनाइएको छ। ए
शिक्षकहरू सबै अब तपाईँले हेर्नु त्यहाँ केही मान्छे सक्रिय रूपमा नहोला, तर सबै कुनै न कुनै शिक्षक सङ्घ सङ्गठनमा नलागिकन त महासङ्घ बनाएको छैन नि।
हो
ती सङ्घ सङ्गठन सबै कुनै न कुनै दलका हुन् के
हो
होइन, दलको बेला बार्गेनिङ गर्न सकिन्छ।
हो
अब पहिला प्रतिपक्षमा हुँदाखेरि अहिलेको प्रधानमन्त्रीजी त्यो कडा रूपमा शिक्षकको पक्षमा बोल्नु भएको थियो, माग पुरा गर भन्दै थियो।
हो
योभन्दा अघिल्लो प्रचण्ड सरकारले सहमति पनि गराएको थियो, अझै गर सहमति पुरा गर, भोलि पुरा गर भनिरहेको थियो होइन, त्यो भएको थिएन।
हो। तर त अहिलेको प्रधानमन्त्री त हालैका टिप्पणीहरूमा पनि प्रश्न देखिन्छ, यी शिक्षकहरूको मागप्रति सकारात्मक हुनुहुन्न उहाँ त।
होइन, पूर्ण रूपमा नभए पनि उहाँले थर्काइरहनु छ। कस्तो भने उहाँहरू यी सबै मेरो कार्यकर्ता हुन् भन्ने छ क्या। प्रधानमन्त्रीलाई त कार्यकर्ता भन्दा पनि तल्लो स्तरमा हेरिसकेपछि त्यो शिक्षकहरूलाई उसले मान्ने छैन, त्यो संस्कार छैन कि अहिले तपाईँको अहिलेको नेतृत्वहरूमा त्यो छैन। यो दबावमा मात्र काम गर्ने बानी, तोडफोड अब हिंसात्मकमा मात्र देश परिवर्तन भएको हुनाले कसैले शालीन तरिकाले प्रदर्शन गरेर नाचेर गाएर यताउता गरेर त्यो सुन्ने भनेको यो ब्रिडको यो यी नस्लै होइन क्या अहिलेका कुनै पनि दल, कुनै पनि नेता।
ए अँ, नस्ली होइन।
अब हिजोसम्म अब हिंसाबाट आएका हो सबै, हिंसा ब्याकग्राउन्डबाट आएको हुनाले उनीहरूले अरू कुरालाई त मान्छे नै गर्दैन क्या।
हो।
हामी उनीहरूले त्यतिखेर पनि त हिंसा हिंसा गरेर कोही मान्छे नगरे त हो नि। तपाईँलाई अहिले के लाग्छ, उनीहरूलाई चित्त नबुझ्ने कुरामा उनीहरू प्रति हिंसामै जान्छ, चित्त नबुझ्ने मात्र हेर्नु होला नि।
ए ए अहिले यो पनि त्यसो भए अप्रत्यक्ष हिंसा हो।
अहिले तपाईँ शालीन तरिकाले
त्यसो भए शिक्षा मन्त्रीको राजीनामा पनि यो हेडक्वार्टरबाट अप्रत्यक्ष हिंसा भएर उनी शिकार बनिन्।
होइन, हिंसा होइन, हिंसा त तपाईँले बाहिर त तोडफोड गर्ने कुरा भएन नि, बोलीबाट त हिंसात्मकै छ नि, बोली छैन। अब
तपाईँले चिन्दा चाहिँ कस्तो हो त विद्या भट्टराई व्यक्तिगत रूपमा चाहिँ ऊ सक्षम मान्छे हो कि होइन शिक्षा मन्त्रालय हाँक्ने?
म चिन्दैन, मैले
किनभने उहाँ पनि अब एक ढङ्गले कलेजकै टिचर हुनुहुन्थ्यो, क्याम्पस पढाउनुहुन्थ्यो पोखरामा, होइन र?
मलाई लाग्छ उहाँलाई जुन शिक्षा मन्त्रालय दिएको हो उहाँ यो मामलामा सक्षम हो, शिक्षा पेसाबाट आएको हो, पढेको लेखेको हो होइन भनेरै दिएको हो नि त।
हो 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 हो
अब मैले त्यतिकै टिका लाएर दिएको पनि होइन, चुनाव जितेर आएको हो, जनताले चुनेर आएको
हो। अब स्वर्गीय अब पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी श्रीमती हुनुहुन्छ, उहाँले त्यो भावनाले पनि जित्नुभयो चुनाव।
हो। होइन होइन, त्यो भावना त अर्कै कुरा भयो। राजनीति एउटा चाहिँ नि, एउटाले राजनीति गरेपछि एउटाले घर त चलाउनु पऱ्यो नि, त्यो त सबै त्यस्तै गरेर हिँडेर त बर्बाद हुन्छ।
हो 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 हो
त्यही उहाँ पेसामा हुनुहुन्थ्यो होइन, पेसा छोडेर अब अहिले त्यो हिजो छोडेको हिजोको पेसा पनि अलिकति शिक्षकहरूसित पनि सम्बन्ध चाहिँ पक्कै छ होला।
हो।
र म उनीहरूको पार्टीका मान्छेहरू हेर्दाखेरि जसले मलाई अब अलि राम्रा मान्छेहरू टिक्दैन रहेछ यो दलमा भन्ने चाहिँ फेरि अभिव्यक्ति मसित फोनमा कुरा गर्दा पनि भन्छ कि नेपाल
महेश बस्नेतले पनि दोषारोपण गर्नुभयो, सूर्य थापाले होइन उहाँको राजीनामा स्वीकृत गर्नु हुँदैन भनेर भनिराख्नु भएको छ उहाँले चाहिँ।
होइन यस्तो हुन्छ। अब त्यो कुरा जति भए पनि त्यो अरूले भनेर स्वीकृत गरेर नगर्ने, प्रधानमन्त्री कुरा भएर गएको हुन्छ। कहाँ त्यो त्यस्तो या कसले महेशले के भन्छ, सूर्यले के भन्छ, मैले तपाईँले के भन्छ, अलिक अर्थ छ त्यहाँ। सकिसक्यो नि। राजीनामा दिएपछि स्वतः स्वीकृत भन्ने कुरा हुँदैन। राजनीतिमा राजीनामा दिएमा भन्ने छ, कसरी पदमुक्त हुन्छ? राजीनामा आएको छैन भन्नु भए अर्को कुरा हो। राजीनामा चाहिँ अस्वीकृत भन्ने हुँदैन राजनीति पदमा। राजनीति पदमा तपाईँहरूलाई कसरी मन्त्री पदमुक्त हुन्छ? मृत्यु भएमा, राजीनामा दिएमा, राजीनामा स्वीकृत भएमा होइन।
ए राजीनामा दिएपछि स्वत पदमुक्त भयो होइन?
सक्यो। दिएको हो भने होइन, दिएकै छैन कहाँ दिनु भन्ने कुरा भनेर फेरि त्यो राजीनामालाई होइन भन्ने गऱ्यो भने त होइन नि फेरि
होइन, विद्या भट्टराईको राजीनामाले चाहिँ अहिले फेरि केपी ओली माथि अहिले एक ढङ्गले आलोचना भइरहेको छ क्या। राम्रा मान्छेहरू चाहिँ यो सरकारमा मन्त्री परिषदमा टिक्दैन, केपी ओलीले एकपछि अर्को तपाईँले अघि जस्तो त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको उपकुलपति केशरजङ बरालको
हो। क्या टिभीकै उपकुल
केशरजङ बरालको राजीनामा उहाँले पछि अन्तर्वार्तामा मलाई कहाँ असहयोग भयो, काम गर्नै दिइएन भनिराख्दाखेरि उहाँको पनि त्यसो भए यही हविगत हो शिक्षा मन्त्रीको पनि, त्यही भन्न मिल्यो।
होइन। यो त धेरैको यस्तो भएको छ। यही बेला कुलमानको भएको छ होइन त, यो बेला जहिले पनि भएको छ, फेरि एकचोटि होइन।
हो होइन, एकपछि अर्को गर्दै चाहिँ आक्रामक हुँदै गएको छ सरकार।
यो त के मान्नु, मैले अघि जोडेँ नि, यी नेताहरू यो ब्रिड कस्तो हो, ब्रिड भन्ने नस्ल कस्तो भने यो सबै हिंसा थर्काउने अब यस्तै यस्तैबाट ग्रुमिङ भएर आएको हुनाले, धाक धम्कीबाटै होइन, अब कसै त्यसैबाट आएको हुनाले तपाईँलाई अरू बेलामा तपाईँ शालीन जस्तो देख्यो भने सङ्कटको बेलामा यिनीहरू हेर्न यिनीहरूको प्रतिक्रिया त प्रतिहिंसात्मकै हुन्छ।
धाक धम्कीबाट होइन?
स्वाभाविक देखेर यो तपाईँको नेपालको दुर्भाग्य हो। तपाईँले जसलाई भोट हाल्नुपर्छ वर्षौँदेखि जो देश बनाउला भन्ने छैन ऊ हिंसाबाट आएकोहरू भएको हुनाले हिंसात्मक संस्कार छ कि
होइन, तर क्रान्ति त फेरि शान्तिपूर्ण तरिकाले मात्रै क्रान्ति सफल भएको अथवा एक ढङ्गले व्यवस्था परिवर्तनदेखि हरेक कुरा चाहिँ शान्तिपूर्ण तरिकाले त फेरि त्यो व्यवस्थादेखि
यस्तो हुन्छ। अब
व्यवस्थादेखि लिएर हरेक परिवर्तन त शान्तिपूर्ण रूपमा त निष्कर्षमा पुगेको त देखिँदैन नि, होइन र?
त्यही भएर त अब हिंसा होइन, अब सबैले चाहिँ
अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्तिमा नि हिंसा त भयो होला।
होइन हिंसा त भइ
भारतमा शान्ति, अब शान्ति अभियान भन्नाले भारत छोडो आन्दोलन महात्मा गान्धीको नेतृत्वमा भयो, त्यसमा पनि मान्छे त मरे, हजारौँ मान्छे त मरे।
पर्छ होइन। मान्छेहरू त लडाइँ भएको छ 90% समय मानव समाजको विश्वभरि हेर्दा 90% समय युद्धमै बितेको छ कि त्यो मान्छे युद्धमै त्यो यसको जिनमै त्यस्तो छ कि। त्यसरी ठुला ठुला ऋषिहरू, गुरुहरू, जिजस क्राइस्ट, बुद्ध जन्मे हामी यो भएको किनभने ए झगडा नगर, योग गर, साधन गर भनेर सम्झाइरहेको।
हो,
युद्ध त युद्धमै अब लागेका छौँ। अहिले पनि लडिरहेको थियो किन रुस युक्रेन लडिरहेको छ, इजरायल प्यालेस्टाइन लडिरहेको छ होइन, उता कता हानिरहेछ, कहिले लडाइँ भएको छैन।
रोमलिया
उता बङ्गलादेशको मारकाट चलिरहेछ, अफगानिस्तान र पाकिस्तान भिडिरहेछ होइन, सिरियाले कहाँ युद्ध भएको छैन।
अनि हो, त्यो बिचमा पनि समाधान चाहिँ
त्यसमा यो मान्छेमा हो त्यो युद्ध जस्तो नेपाल जस्तो ठाउँमा खासै धेरै युद्ध भएको होइन। यहाँ चाहिँ नि बहुत सामान्य शान्ति देश हो होइन। अब त्यसको तर पनि अब केही समय यता फेरि युद्ध भयो,
भारतमा त सामान्य भागदौडै 200-300 मान्छे मर्छन्
मान्छेमा चाहिँ त्यो पपुलेसनको कारणले पनि म्यानेज गर्न सकेन। तर त मान्छे चाहिँ त्यहाँ फेरि अलि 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 धेरै नै मान्छे भएको हुनाले नेपाल जस्तो सजिलो त्यहाँ झन् छैन कि। बेलैदेखि त्यो मान्छे जुट्न आउने के आउनेलाई पहिल्यै रोक्छ कि भगदड त्यति हुँदा हुँदा पनि।
है।
त्यस कारण के भन्नुहोस् भने यो शान्तिपूर्ण लोकतन्त्र हामीले खोजेको के हो भने शान्तिपूर्ण आवाजहरू सुन्ने। शान्तिपूर्ण आवाज सुन्नलाई धेरै समय शान्तिको महत्त्व बुझ्नुपर्छ। अब मैले भने जस्तो युद्ध नभए, अशान्ति नभए त परिवर्तन के को लागि? छन् अशान्ति बढाउनको लागि
त्यही त परिवर्तन भयो, तर त्यो परिवर्तनको सान्दर्भिकता पुष्टि गर्न उनीहरू असफल भए, त्यही भएर असन्तुष्टि बढ्यो अहिले, त्यही भएर सडकमा सङ्घर्ष चलिरहेको छ।
फेरि बढ्छ। यसलाई अर्को पद्धति बुद्धले के, बुद्ध हेर्नुभयो, महात्मा गान्धी हेर्नु भने कुनै पनि साधन साध्य मात्र राम्रो भएन भने, साधन राम्रो भएन भने तपाईँलाई त्यो साधनको साइड इफेक्ट हुन्छ नि, त्यसले तपाईँलाई त्यो जुन समस्या समाधान हो त्योभन्दा पनि चर्को समस्या सिर्जना गर्छ। तपाईँ हिँड्ने बाटो पनि ठिक हुनुपर्छ, पुग्ने गन्तव्य मात्र होइन। र जुन तपाईँले कर्म गर्नुहुन्छ, कर्म भनेको बाटो साधन हिँड्नुहुन्छ, त्यो तपाईँको गलत तरिकाको कर्म छ भने कर्मको भोग गर्नुहुन्छ। तपाईँले कर्मको भोग तपाईँले बेर्नै पर्छ। शास्त्रीय मान्यता यो अकाट्य मान्यता हो, त्यसलाई कर्म भन्छ। हामीले जुन जुन तरिकाले हिँड्छौँ बाटो, हत्या, हिंसा, अर्काले हिंसा भनेको तिन किसिमले, मनले पनि, वचनले पनि कर्मले पनि।
हो हो
मन पनि ए काम यो खतम होस् भन्ने लाग्यो भने पनि त्यो पनि हिंसा हो। त्यो हिंसाको तपाईँलाई थाहा नहोला होइन, तर मलाई चाहिँ त्यसले चोट पारिसकेको हुन्छ। जसले हिंसा गर्छ त्यसैलाई पारिसकेको हुन्छ, अर्कोलाई चाहिँ पनि पार्छ, तर अर्कोलाई देख्ने गरी पार्छ भने लामो समय चाहिँ नभए हामीले जसरी नेपाल गुज्रिएको छ नि, यो हिंसात्मक तरिकाले गुज्रिएको हुनाले मलाई के आश छैन यी नै जस्तो अहिलेका अलि पछिकाहरू छैन कि, अहिलेकाहरू छैन, अहिलेकाहरू देखेको छ मलाई आफै हान्ने गोद्ने गरी आएको छैन कि। अब तपाईँलाई एकछिन हेर्नुमा रासपा कोही पनि हिंसाबाट आएको छैन कि, किन आएको छैन त?
हो हो
हामी परिवर्तनको एउटा बाटो हो यो।
हो।
तर अब त्यो सङ्गठन चाहिन्छ, के चाहिन्छ, अर्को कोसित भिड्दैछ भने हिंसाबाट आएकोहरूसित भिड्दैछ कि यिनीहरू। हिंसाबाट आएकोसित अहिंसाबाट सामान्य जनतालाई कन्भिन्स गरेर आएको बिचको द्वन्द्व छ अहिले
यहाँनिर अब रासोपाको कुरा उठाइहाल्यो। रासोपाका अब निवर्तमान सहमहामन्त्री भनौँ, उहाँले राजीनामा पनि दिनुभयो। राजीनामाको विषय पनि म उठाउँला, तर यो विद्या भट्टराई जो शिक्षा मन्त्री, अब उहाँ पनि अब निवर्तमान भन्नु पर्ला, उहाँले राजीनामा दिएको विषयमा चाहिँ केपी ओलीले यो सरकारै असफल भएको हो, केपी ओलीले राजीनामा दिनुपर्ने ठाउँमा शिक्षा मन्त्री विद्या भट्टराईले दिनु पर्यो भनेर भन्नु कसरी हेर्नु भएको छ? खास यो सरकार नैतिकता देखाउने हो भने त प्रधानमन्त्री केपी ओलीले देखाउनुपर्छ, किनभने समग्र असन्तुष्टि छ, जहाँसुकै उहाँको विरुद्धमा विरोध प्रदर्शन भइरहेको छ होइन। एक ढङ्गले भन्दाखेरि त सर्वाधिक आलोचना त केपी ओलीले सहनु परेको अवस्था छ नि। त्यही हिसाबले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने ठाउँमा शिक्षा मन्त्रीले दिनुभयो भनेर सुमना श्रेष्ठले भन्नुभयो, कसरी हेर्नुभयो यसलाई?
हो।
केपी ओलीले दिनुपर्ने हो राजीनामा?
यो प्रब्लम सल्भ नहुने कारणै प्रधानमन्त्री हो त, अनि भन्नु कसले दिने?
ए प्रधानमन्त्री दिनु पर्थ्यो, शिक्षा मन्त्रीले होइन।
शिक्षा मन्त्री त प्रधानमन्त्री दिएपछि सबै गइहाल्यो नि, अरू मन्त्री पनि गयो, यो अर्थ भएन। के त्यो प्रब्लम सल्भ गर्ने हात कसको हातमा छ उसले पो दिने हो। प्रब्लम सल्भ शिक्षा मन्त्रीले सक्दैन नि, नसक्ने उनीहरूले आफू हटेको हो नि त, गर्न नसक्ने परिस्थितिमा हटेको हो नि त।
हो,
तपाईँ म भए पनि हट्थेँ
गर्न नसक्ने चाहिँ आफू असक्षम भएर हो होइन कि आफू प्रयास गर्दा गर्दै पनि आफूलाई गर्न दिइएन?
होइन। त्यो ऊ गर्न दिएन, उसले गर्न सक्ने कहाँ ठाउँ छ? यो प्रब्लमको कुनै पनि शिक्षा मन्त्रालयले गर्न समाधान गर्न सक्ने प्रब्लम होइन।
ए
यो त तपाईँ ऐनमै गएर समाधान, ऐन मात्र संविधान संशोधन कुनको कति दिने कति नदिने भन्ने कुरा हो, त्यो पनि क्याबिनेटले तय गर्नुपर्छ होइन।
हो हो
क्याबिनेटले तय गर्नुपर्छ। क्याबिनेटले सहमति गरेर हुने भएको भए त पहिला सरकारले सहमति गरिसकेका छन्। अहिले त शिक्षक आन्दोलन कसरी गइरहेछ भने अहिले चाहिँ नि पुरा समाधान नभए चाहिँ हामी फर्कन्न भनेर आएको छ।
भन्नाले पहिलाकै विद्यालय शिक्षा ऐन जो सरकारसँग सहमति भएको थियो जारी गर्नु पर्यो संसदबाट भन्ने कुरा आएको हो।
बस अरै मागसहितको जारी गर्नु पऱ्यो, त्यतिकै जारी गरेर मान्नेवाला पनि छैन।
ए अझै थप मागहरू पनि छ
छ
भने चाहिँ गाह्रो चाहिँ गाह्रो छ होइन?
संविधान पनि तपाईँको संशोधन गर्नुपर्ने स्थितिको हुनसक्छ। फेरि यताखेरि प्रतिपक्ष प्रमुख प्रतिपक्षी दलहरू, समाजवादी दलहरू, यिनीहरूले फेरि आन्दोलनलाई समर्थन गरेका छन्। जसरी पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एमाले समर्थन गरेका थियो,
ए विज्ञप्ति जारी गरेर होइन?
अझै माग पुरा गर कि भरे माग पुरा गर भनिरहेको थियो कि।
ए
अब तपाईँ एउटा कुरा मलाई के राम्रो भयो यो घटनाले भने कमसेकम निद्राबाट उठ्यो नि त शिक्षकहरू।
अँ
तपाईँहरूलाई युज एन्ड थ्रो हेर्नु तपाईँ नहुनु, तपाईँ सत्ताको अगाडि तपाईँ निरीह प्राणी हो। जसरी लाग्छ कि म एकदम शक्तिशाली भएँ, एउटा सङ्गठित बलियो सरकार मेरो पछाडि छ, नेताहरू छ, मेरो संरक्षण गर्छ, मैले भने मान्छु भनेर जुन समाजमा तपाईँ हैकम देखाउनु तपाईँलाई उसले चाहिँ नि मुसा जाति पनि ठान्दैन है भन्ने कुराको राम्रै सन्देश हो। फेरि म चाहन्छु शिक्षा क्षेत्र पूर्ण रूपमा राजनीति मुक्त हुनुपर्छ, यसलाई राजनीतिकरण गरिनुपर्छ भन्ने मान्यता भएको हुनाले शिक्षकहरूले माग गर्दा तैँले ठिक गरिस् भन्ने पक्षमा म नबसेको कारणै हो कि समाज सहानुभूति छ, माग पुरा
भन्नाले अहिलेका शिक्षकहरू मागप्रति तपाईँ सकारात्मक हुनुहुन्न?
होइन छु, तर तपाईँहरूले जुन ठान्नु भएको थियो म राजनीतिमा लागेर दलमा लागेर अनि म विद्यार्थी विद्यालय जेसुकै होस् म आफ्नो स्वार्थ लिन्छु भन्ने चाहिँ त्यो पुरा हुँदैन भन्ने कुराको तपाईँले आफै बुझ्नु जरुरी थियो, बुझ्नुभयो।
ए ए ए भनेपछि दलकै कार्यकर्ता भएको हुनाले पनि सरकारले व्यवस्था गरे जस्तो माग, ए कार्यकर्ता नै ठान्यो होइन?
बिग्रेको त्यसलाई भुसुना पनि ठानेको आफ्नो कार्यकर्ताले त मन्त्री सन्त्रीलाई त गन्दैन, कस्ता कस्ता भीमराल सिमरालले लगाएर फालिदिएछ, माधव नेपाल सरले कसिङ्गर बनाइदिए, तपाईँ छोड्छ तिनीहरूसित
ए ए होइन, प्रधानमन्त्री ओलीले हालै एउटा कार्यक्रममा के भन्नुभयो भने नि, अब 48% उत्तीर्ण गराउने शिक्षकहरूलाई के को तलब सुविधा बढाउने, के को अब अस्थायीलाई स्थायी कर भनेको छ, राहतलाई नै स्थायी कर भनेको छ, यो यसरी पनि सम्भव हुन्छ र भनेर प्रधानमन्त्री ओलीले शिक्षकहरू विरुद्ध यो ढङ्गको टिप्पणी गर्नुभयो। यो कतिको जायज हो भन्नाले 48% पनि उत्तीर्ण गराउन नसक्ने शिक्षकहरूलाई तलब भत्ता बढाएर के फाइदा हुन्छ र भन्ने हिसाबको उहाँको टिप्पणी।
होइन होइन, यस्तो भयो। त्यो 48% हो भने त्यस पुरा शिक्षा नीति फेल खाएको हो नि त, त्यो फेरि आफै हो नि होइन।
ए शिक्षकहरू चाहिँ होइन त्यसो भए?
शिक्षा भनेको के हुन्छ, शिक्षा नीति नै फेल भयो, शिक्षक त त्यो एउटा अङ्ग हो नि, त्यसले पास गराउने हो र। तपाईँले पढ्ने मान्छेले पढ्दैन, पढाउने तरिकाहरू चाहिँ नि शिक्षा नीतिले क्लियर भएन, भौतिक सुविधाहरू छैन, अब खाना केटाकेटी गरिबको केटाकेटीहरू गाउँ कन्दरामा छन्, त्यहाँ त्यो माहौल छैन।
ए अँ अनि हो, अहिले पनि 2-3 घन्टा लाएर स्कुल जानुपर्ने छ कतिपय ठाउँमा त।
शिक्षकहरू सबै राजनीतिक कार्यकर्ता झन्डा बोक्दा हिँड्ने, महासमिति सदस्य बन्ने होइन।
अनि
अब चाहिँ चुनाव त्यहाँ शिक्षकको सङ्गठनहरूको चुनाव गर्न भिडन्त गर्ने, दल दल बिच झगडा गर्ने, त्यो मात्र नभएर शिक्षकको अभिभावक पनि झगडा गर्ने, त्यहाँबाट 8 क्लासदेखि झन्डा बोकाउने त्यो विद्यार्थीहरूलाई मुठी कसेर होइन विश्वको के एक हौँ भने जस्तो मुठी कसेर कल्किने विद्यार्थी 8 क्लासको, त्यो चाहिँ बिगारेको कसले हो त?
अनि
राजनीति हो नि त।
ए मान्छे 48% फेल गराउन स्वयं सरकार फेल हो, सरकारै फेल हो त्यो चाहिँ।
यदि शिक्षकले राम्रो सबै राजनीति, सरकारी राजनीतिक दलहरू फेल हो, नेपालको शिक्षा नीति शिक्षा सबै फेल हो, सार्वजनिक उसमा। अब निजीमा के छ भने निजीमा पनि फेल छन् धेरै। तपाईँले यहाँ हल्ला नगरेर हो होइन, निजीकै धेरै राम्रा छन्, फेल पनि छन्। त्यहाँ तपाईँले कसैले क्वेसन उठाइरहेको छैन कि निजीमा त्यहाँ
होइन, निजीमा त नजान्ने भए पनि 70-80% आउँछ सबैको।
अब त्यो सबैको आउँदैन, त्यो त्यस्तो छैन। त्यो तपाईँले एसएलसी 12मा हेरेपछि त्यस्तो छैन, फेरि त्यो हेऱ्यो भने थाहा हुन्छ। त्यो त अब भित्रबाट चढाउने त चढाइदिइहाल्छ नि। अब एसएससी हटाइदिएपछि एकैचोटि 12मा मात्र होस खुल्छ।
हो
एसएससी हटाउने हटाइसक्यो क्या होइन, अब एसएससी हटाइसक्यो त्यो फेरि एकैचोटि 12मा इक्जाम हुन्छ नि थाहा हुन्छ एकैचोटि।
होइन, अहिलेसम्म सरकारले भन्नाले कानुनी रूपमा चाहिँ 12सम्म अथवा माध्यमिक तह, अहिले माध्यमिक तह भन्नाले 12 तह भन्छ अहिलेको शिक्षाले भन्नाले तर अनि निःशुल्क भनिराख्दाखेरि अहिलेको शिक्षा मन्त्री भन्नाले निवर्तमान शिक्षा मन्त्री भनौँ होला सायद विद्या भट्टराईले चाहिँ यो कुरा चाहिँ अब यो संविधानमै यो उल्लेख गर्ने हो भने नागरिकको अधिकारको कुरा हो भने यो कार्यान्वयनतिर जाउँ भन्दा पनि प्रधानमन्त्री ओली सकारात्मक हुनु भएन भन्ने कुरा आयो क्या।
जहाँ अरू ठाउँ पनि त्यही हो होला। अब त्यो त अब मिलेन भने ठिकै छ नि। एउटा मन्त्री दिने भनेको आफ्नो विचारले अनुभवले उसले गरेको कुरा अब क्याबिनेटमा लगेर छलफल गराएर मान्ने भन्ने हो, कुनै हाकिम मान्ने भनेर मन्त्री बन्न गए पनि होइन कि।
हो होइन, अब यसरी हेर्नुहोस् त, सरकारी सामुदायिक स्कुलका शिक्षकहरू, विद्यालयका शिक्षकहरू यसरी बाहिर आउँदा त अब लाखौँ, अब झन्डै 70 लाख, अब 1देखि अब 12सम्मको विद्यार्थी हिसाबले झन्डै 70 लाख विद्यार्थी, अहिलेका झन्डै 4 लाख शिक्षकहरूबाट अध्यापन गरिने भनेको 70 लाख विद्यार्थीहरू चाहिँ प्रभावित हुने रहेछ। अब यिनीहरू त अब यो सरकारीमा यस्तै हो, झन्डै लफडा हुन थाल्यो भनेर आधा जति झन्डै अब बिस्तारै निजी विद्यालयतिर जान थाल्यो भने त सरकारलाई अब लगानी मात्रै बढ्ने, उसै त अब भन्नाले विद्यार्थी नपाएर एक ढङ्गले सङ्कटमा परिरहेको होला। झन् यो शिक्षकको आन्दोलन थप त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्या नहुने अवस्था चाहिँ आउन सक्छ सक्दैन थप?
सक्छ, तर त्यति सबै निजीमा जाने सामर्थ्य भयो भए त सरकारीमा जाँदै जाँदैन थियो कि, हडताल नगरे पनि जाँदैन थियो।
ए ए ओहो
सामर्थ्य नभएर गएको त हो नि होइन। को जान्छ भन्नु सरकारीमा? तपाईँको सरकारी पढाइ भएन, पढाइ भए पनि नभए पनि सरकारीको त क्वालिटी त तपाईँले पढ्ने मान्छे त पढिरहेको छ है। फेरि हामी सबै सरकारीमा पढेर त यो अरू कसैले पढेको भन्दा कम त पढेन।
ओहो हामी सबै पढेर आएका हो, सरकारले पनि पढेर आएको
अहिलेको नेताहरू पनि सरकारी पढ्यो होला, पढ्नेहरूले पढे, कोही त 8 पास 10 पास छ, उनीहरूको कुरा छ, त्यो पनि सरकारीमै पढ्यो होला।
होइन। मैले चाहिँ यहाँ यसरी पनि जोड्न लागेको कि भीम सर, जस्तो अहिले चाहिँ यो विद्यालयको माग, यो भन्नाले शिक्षकहरूको माग पुरा नगराएर यो सरकारले जानी जानी सरकारी उ त्यो विद्यालयलाई अथवा शैक्षिक क्षेत्रलाई कमजोर बनाउने र निजीहरूलाई पोस्ने, किनभने भूमाफिया दलाल बिचौलियाहरूको सरकार भनिराख्दाखेरि अधिकांश नेताहरूको लगानी त निजी विद्यालयमा छ। त्यही हिसाबले उनीहरूले जानी जानी पनि नियतवश पनि यो उनीहरूको मागलाई चाहिँ लम्ब्याएर भन्नाले समयमै सम्बोधन नगरेर निजी विद्यालय चाहिँ पोस्ने काम गरिरहेछ भन्ने पनि आरोप छ क्या। कसरी हेर्न सकिन्छ?
अनि त्यो तपाईँको यो नीतिमा एउटा कुनै पनि के प्राप्त गर्दाखेरि इन्ट्रेस्ट ग्रुपहरू हुन्छ, त्यो चाहना त गर्छन्। तर के भने सरकारमा भएका मान्छेहरूले गर्ने र सरकारले गर्ने फरक छ। सरकारले समस्या समाधान गर्ने हो, सरकारले समस्या म पुरा गर्न यति सक्छु यति सक्दैन क्लियर कट भनिदियो भने अब भन्यो यहाँ कुरा टुङ्गिन्छ। ल यो गरे यो त्यो त कुनै संवादै भएको छैन, वार्तै भएको छैन नि, देखिन्छ त अहिलेसम्म आज 21 दिन होइन केही भएको छैन।
हो होइन, अस्ति अब 6 गते त सरकारले प्रधानमन्त्री झन्डै 8 बजीतिर बोलाएर केही शिक्षकका नेताहरूलाई
त्यो त निर्देशन थियो, त्यसलाई कसरी त वार्ता भनिन्छ? वार्ता त धेरै ए कार्यकर्ता तिमीहरू गर्दै गर्न त फेरि ठिक छैन है भनेर थर्काइदिएको।
ए निर्देशन पो दिए हो, कार्यकर्ता
अब के त्यस्ता पनि त्यही त हो नि।
ए थर्काउनु बोलाएको रहेछ होइन, छलफलको लागि बोलाएको, वार्ताको लागि बोला,
कहाँ छलफल हुन्छ? प्रधानमन्त्री छलफल हुन्छ कहीँ? त्यो त विधिवत रूपमा विभिन्न सेक्टरहरूमा बसेर बन्नुपर्छ, उसले सहमति हुन्छ अनि ल्याएर प्रधानमन्त्री सिफारिस गर्छ,
ए वार्ता समिति बन्नु पर्थ्यो।
होइन, अहिले सरकारले विभिन्न 5वटा बुँदा अगाडि सारेको भन्ने कुरा पनि आइरहेछ, यद्यपि यो मूर्त रूपमा आएको छैन।
प्रधानमन्त्रीले अनि त्यो होइन ठिकै छ, यो आन्दोलन जहाँसुकै जाओस्, सरकारले फटाफट माग पुरा गर्दै जति सक्छ गर्दै गयो भइहाल्यो नि। यिनीहरूलाई नसोधिकन मलाई किन आउनु पऱ्यो, 2 जना आए भइहाल्थ्यो, 5 जना आयो भन्दै थियो, 5 जना त्यो यिनीहरू अहिलेबाट हो, उहिले अल्टिमेटम 2-3 वर्षदेखि बवाल छ।
ए
यो माग त अहिलेको होइन नि त,
80 सालमै पनि भएको हो त।
भएको हो। अहिले अघिल्लो सरकारले सहमति गरेको हो।
हो
अब सरकारले सरकार भनेको त अविच्छिन्न निरन्तर उत्तराधिकारीवाला हो नि त। यो त मेरो सरकार तेरो सरकार होइन नि, यहाँ त सरकार त नेपाल सरकार हो नि, जनताको सरकार हो नि, कुनै पार्टीको सरकार थोरै हो र। तपाईँले यसले गर्यो त्यसले गर्यो भन्नु मिल्दैन नि, सरकारले गर्यो त गर्यो त होइन।
हो,
अन्त पहिले अब राणाले 1950 को सन्धि गर्यो, त्यसपछि कोसी गर्यो, सबै मैले गरेको भनेर छोडिदिए भइहाल्थ्यो त, हुँदैन।
सबै खारेज गर्नु पर्यो। अनि
त्यहाँ के भने म एउटा अचम्ममा छु, ठिक छ वार्ता नगर्नुहोस्, माग पुरा गर्न सक्ने भ्याट भ्याट गर्दै जानु न।
तर शिक्षकहरू त यही नै झोलामा लिएर जाने भन्ने जस्तो
अनि त्यो त भन्ने भयो नि, उता आएको छ त अब छोडेर आयो होइन।
पटक पटक धोका पाएपछि उनीहरूले भन्नुपर्ने परिस्थिति आयो।
अब त्यो त उनीहरूको यदि आन्दोलनलाई तपाईँले अन्जाममा पुर्याउने हो भने तपाईँले फेरि छोडेर गएर त फेरि जुट्न सक्नुहुन्न।
अब पर्सिबाट अधिवेशन पनि सुरु हुँदैछ। सभामुखले फेरि के भन्नु हो भने यो बजेटको अधिवेशन हो, त्यो हिसाबले शिक्षकहरूको अब यो छलफल यो विद्यालय शिक्षा ऐन जारी गर्न पनि समय लाग्छ, भ्याइँदैन, समय पुग्दैन भनेर एक ढङ्गले सभामुखले यसरी गैरजिम्मेवार तर्क गर्न मिल्छ। यो कस्तो तर्क हो? यो गैरजिम्मेवार हो?
होइन, उहाँले आफ्नो सभा सञ्चालन गर्नमा अब यो बजेटलाई टाइम दिनुपर्छ, उसले हेर्नुपर्छ, त्यो जवाब दिनुपर्छ।
ए प्राविधिक हिसाबले ठिकै भन्नुभयो त्यसो भए।
अब राष्ट्रपतिलाई सम्बोधन छ, नेतृत्व कार्यक्रम पास गर्नुपर्छ, त्यहीँ पनि यिनीहरूले ढिला सुस्ती गर्ला, त्यहाँ पनि विरोधहरू होला, राजनीतिक सङ्कटमा छ देश।
हो
त्यस कारण यसले चाहिँ त्यसलाई त्यो दफावार छलफल गरेर फटाफट अहिले भने जस्तो टाइममा अध्यादेश ल्याए जस्तो त हुँदैन। संसद आह्वान गरिसक्यो, अध्यादेश पनि आउँदैन। अब अध्यादेश आउने पनि कुनै चान्स, संसद अन्त गर्न पऱ्यो अध्यादेशै ल्याउँछु भन्दा पनि।
हो हो
भनेपछि तपाईँले यो नसक्ने भन्ने कुरा उहाँले व्यवहारिक रूपमा भनेको ठिकै हो, ठिकै हो।
होइन, तर फास्ट ट्र्याकबाट 2 दिनमै के के गर्न सकिन्छ, प्रक्रियाहरू पुर्याएर पनि गर्न सकिन्छ भन्ने।
जति भए फास्ट यो बजेट अधिवेशन भएको हुनाले उहाँले जुन भन्यो नि, अब यहाँ चाहिँ के अरे कसले मान्ने, फास्ट ट्र्याक गर्ने मान्नु पऱ्यो नि त। फेरि दलभित्र पनि विचार, अब यो गठबन्धन दलभित्र पनि सबै मत सहमत त छैन, सहमत भएर गरिहाल्छ नि।
ए
अहिले पनि एउटा ल प्रधानमन्त्रीले कारण के भने प्रधानमन्त्री अथवा कुनै दल सरकारले भन्नेमा विश्वासै नभएपछि कसैलाई विश्वास म्युचुअल ट्रस्ट नै छैन होइन, ट्रस्टै नभएपछि मान्छे यो अगाडि बढेको। अब सरकारले त सरकारमा बस्ने दलहरूले त कसैलाई पनि यो माग साग यो यस्ता यस्ता कुराले त उनीहरूले गर्ने कि सबै आफ्नो हरुवा चरुवा हो नै भन्छ कि।
12 गतिबाट विद्यालय शिक्षाको अन्तिम ढोका भनौँ, कक्षा 12 को परीक्षा हुँदैछ, वार्षिक परीक्षा हुँदैछ। र यसमा चाहिँ निजामती कर्मचारी खटाएर भए पनि परीक्षा सञ्चालन गर्ने सरकारले तयारी अथवा एक ढङ्गले घोषणा गरिसकेको भन्ने हिसाबले समाचार आइरहेको छ। शिक्षकहरू सडकमा छन्। अब 12 कक्षा निजामती कर्मचारी खटाएर भए पनि सञ्चालन गर्ने भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुभयो?
ठिक छ, त्यो सञ्चालन गर्छु भने सरकार पुलिस जाला, आर्मी जाला, गर्छु पनि गरे भइहाल्छ नि।
सकिन्छ यो? ए आर्मी पुलिस लाएर परीक्षा गर्ने?
गर्नलाई त मैले भने राज्य छ कि छैन यो देशमा? जसले जे अड्काइदियो भने अड्किने हो त, हो त, त्यसो होला त।
ए ए ए ए राज्य त चल्नु पर्यो।
वार्ता चलिरहन्छ, वार्ता चलिरहन्छ, माग पुरा भइरहन्छ।
ए
अब यो चाहिँ नि कति दिन बन्द हुने हो होइन, अनि फेरि कारवाही गर्नुपर्ने होला, अनि कारवाही गर्दाखेरि जागिर प्यारो कि आन्दोलन प्यारो भन्ने होला होइन।
ओहो
यो सबै कुरा त सरकारसित त हजार शक्ति छ नि। त्यस कारण चाहिँ नि यो कुरा चाहिँ नि वार्ता गर्दा आन्दोलन गर्दा सरकार कमजोर भनेर प्रस्तुत हुन पनि हुँदैन के। र यो कुरासित त विद्यार्थीको जीवन कुरा फरक हो नि। उसले त आफ्नो सुविधाको लागि, विद्यार्थीको सुविधाको लागि त माग छैन, यो त आफ्नै सुविधा ग्यारेन्टीको लागि माग छ। त्यस कारण चाहिँ नि त्यो सरकारले भन्नु पनि ठिक छ, सक्छ कि सक्दैन भन्ने दोस्रो कुरा भयो। कहीँ यो ध्वास मात्र हो कि रियल हो भन्ने पनि थाहा भएन होइन, सक्छ कि सक्दैन छ पऱ्यो।
अब त 3 दिन बाँकी नै छ। तपाईँसँग आज 9 गते कुरा गरिरहेको छु, शुक्रबारबाट सुरु हुँदैछ।
त्यसपछि कुन कुन अब केन्द्रहरू घटाउनु पर्ने हुनसक्छ, कहाँको केन्द्रलाई कहाँ ल्याएर जाँच दिने, सिटिङ कस्तो सोधेछ।
हो, केन्द्र सबै तोकिसकेको छ, फिक्स भइसकेको छ।
फेरि त्यो सम्भव छ कि छैन त कर्मचारी निजामतीबाट, कि निजामती पनि चलाउनु पर्यो अफिस, कसलाई पठाउने हो त्यहाँ?
देशभर 2 लाख निजामती कर्मचारी छ, सकिहाल्ला।
2 लाख छैन, 80-90 हजार हो संस्थानहरूको होला, 80-90 हजारभन्दा छैन।
ए ए
त्यो पनि कति बिदामा होला, कति कहाँ होला, कहीँ विदेशमा कोही पढ्न गयो होला, कति होला र। मलाई 50,000 छैन, पिउन सिउनलाई जोडेर त भएन नि, पिउनै छ 40,000 30,000, स्थानीय तहको आउनु पऱ्यो होइन।
ए ओहो
त्यो यो सबै कुरा चाहिँ नि सजिलो छैन, तर सरकारले त गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता। फेरि
ए गर्न चाहिँ सक्नु पर्यो।
जनताले दुःख पाउने किसिमले कसैले कसैको कब्जामा बस्नु भएन।
शिक्षकहरूले जुन ढङ्गले रातलाई पनि स्थायी गर्ने, अस्थायीलाई पनि स्थायी गर्ने भनिराख्दाखेरि कतिपयले चाहिँ अब यो सबै राजनीतिक दलका कार्यकर्ता हुन्, तपाईँले भने जस्तै शिक्षकहरू आफैमा दलको झोला बोकेर हिँडिराखेको कुरा त सबैलाई थाहा भएकै कुरा हो। तर जुन ढङ्गले उहाँहरूले माग गर्नुभएको चाहिँ राज शिक्षकलाई पनि अब स्थायी गर्ने, अस्थायीलाई, करारलाई सबैलाई स्थायी गर्नुपर्ने भन्ने हिसाबले अगाडि बढाउँदा अन्ततोगत्वा एक ढङ्गले अनावश्यक रूपमा राज्यको आर्थिक भार चाहिँ त्यतातिर पर्ने हो कि, त्यतातिर चिन्ताको विषय हो कि होइन?
मुख्य कुरा शिक्षक चाहिएको हो कि होइन?
ए त्यो कुरा चाहिँ
चाहिएको हो भने कुरा सकिहाल्यो त,
ए जसरी पनि सेवा सुविधा दिनै पर्यो, दिनै पर्यो,
गर्नु न, परिहाल्यो। तपाईँले किन त्यसरी विभेद गर्नुहुन्छ? एक श्रेणी विभाजन किन गर्नुहुन्छ नागरिकलाई?
एउटै प्रकारको तहको शिक्षा होस्।
दोस्रो दर्जाको, तेस्रो दर्जा, चौथो दर्जाको तपाईँले पैसा आउने, त्यसलाई तलब दिने स्रोत विभिन्न होला, तर सुविधा किन अलग पार्ने?
यस्ता यस्ता कुराहरू मार्फत सरकारले चाहिँ एक ढङ्गले कर बचाएको, आर्थिक रूपमा चाहिँ पैसा पैसा बचाएको भन्ने तरिकाले पनि भनिराखेको छ।
त्यस्तो हुँदैन नि। होइन नि, शोषण एउटाको जीवनप्रतिको शोषण भयो नि, जीविकाप्रतिको शोषण भयो नि नागरिकको।
ए 15-20 वर्ष एउटैमा सोच भन्नाले उनीहरूले विद्यालयमै जीवन खर्चेको छ, तर जाँदा त रित्तै होइन, हात रित्तै हुन्छ।
त्यो मात्र भएन कि त करियरको कुरा छ, तपाईँले गर्छु गर्छु त भन्दै यिनीहरूले आएका हुन् नि।
ओहो
अचम्म कुरा के हो भने जसरी गर्यो यो त अकस्मात हुने फुत त आएको होइन नि त, लगातार हामी गर्छौँ गर्छौँ भनेर कैयौँ चुनावमा भन्दै आएका छन् नि। तिनीहरू सांसदले पनि भने चुप छ नि सांसदहरू, तिनीहरूको सांसदले भनेको के जसको झन्डा बोकेर हिँडेका छन्।
ओहो
अनि हामी के भन्यो भने त्यसै कारणले सिम्प्याथी के भने सबै त टिका लगाएर तिमीलाई नियुक्ति दिएको हो, फेर कम्पिटिसन गराएर आएको त होइन। अनि तपाईँलाई एकैचोटि थाहै चाहियो भनेर जनताको तर्फबाट कुरा गर्दा फेरि क्वालिटी पनि छैन, किनभने टिका लगाएर आएको हुनाले क्वालिटी पनि भएन भने जनताको कुरा भयो भने त्यो जनताको कुरा जायज छ।
ओहो
हामीले के भने पुरै राजनीतिकरण गरिसकेपछि शिक्षा क्षेत्रमा भएको यो चाहिँ दुष्परिमाण हो, परिणाम हो होइन।
हो
रहेको कुरा शिक्षक चाहिन्छ भने राजनीति टिका लाएर हो कि नटिका लाएर हो कि फेर कम्पिटिसन हो कि उसलाई त सुख सुविधा नदिनु पऱ्यो नि, नभए हटाउनु भनेको। कुनै पनि राज शिक्षक रहँदैन, अरू हुँदैन, करार हुँदैन भन्ने भइहाल्यो नि भनेको होइन। तपाईँले चलाउन सक्नुहुन्छ, किन भर्ना गरेको कर्मचारी राजनीतिक कार्य
ए होइन, उनीहरूको माग पनि त्यही हो, एउटै तहको हुनु पर्यो, किन विभाजन? हामीलाई 18 तहको शिक्षक छ अरे अहिले।
होइन। मेन कुरा के भने त्यो त्यहाँ अहिले जाऊ पछि मिलाउँदै गरौँला भनेर गरेको हो नि। गाउँघरमा कसैले जागिर खान्छ भने गाउँघरमा तपाईँ अलि पढे लेखेको मान्छे बसेको भनेको त्यो शिक्षक जागिर मात्र बसेको, अरू सबै हिँडिसके।
ए हो, त्यो त हो, पुरुष त अधिकांश छँदैछ होइन।
शिक्षक छैन भने त्यो मान्छे छैन क्या हो। किनभने अब पढेपछि केही न केही काम गर्नु पऱ्यो, काम गाउँमा छैन। अब त्यो काम गाउँमा के को गाउँमा चाहिँ काम छ भने त्यो शिक्षक भएर काम गाउँमा काम छ। राम्रै पनि गरेका छन् शिक्षक, राम्रो शिक्षकहरू, कमाइ पनि राम्रो छ।
राम्रै छ।
र मलाई कैयौँ शिक्षकहरू, कैयौँ स्कुलहरूले म्याथ्सको टिचर पाइएन, इङ्ग्लिसको पाइएन, फिजिक्सको पाइएन, सर खोजिदिनु पऱ्यो 45,000 50 दिन्छु भन्दा निजी क्षेत्रको पनि स्कुलमा टिचर नपाएर हैरान छ अहिले।
हो
कति गाह्रो छ भने आफैमा शिक्षण पेसा आफै अलिक गाह्रो भइसक्यो, सहरमा केन्द्रित हुँदै गए। गाउँघरतिर त तपाईँको राम्रो स्कुलहरू पनि बडो मुस्किलले चलाइरहेको छ। मकै भन्छ, मैले कैयौँचोटि विज्ञापन गरिदिएको छु होइन। तर के भने अब 4,000 5,000, अब त्यो सरकारी स्कुलमा फेरि नियम कस्तो, परीक्षा दस्तुरै 4,000 5,000 लिन्छ।
ए
कहाँ गएर भनौँ न अब बैतडीको मान्छे कहाँ इलामको मान्छे गएर 4,000 तिरेर टिकट काटेर गएर पास हुने कि होइन, रिजल्ट कहिले निस्किन्छ थाहा छैन। फेरि त्यो को पास हुन्छ उनीहरूको आफ्नो मान्छे कसलाई हो ठ्याक्कै विज्ञापन बनाएर राखेको छ। त्यस कारण त भएको मूल कुरा के भने राजनीतिकरण भएर यो सबै गन्जागोल बढ्यो। दोस्रो कुरा शिक्षक करारलाई यो भन्नु भएन। मेरो पहिले त्यो धारणा के हो भने शिक्षक चाहिन्छ कि चाहिन्न भने चाहिन्छ भने सुविधा दिनु, समान सुविधा दिनुहोस्, चाहिन्न भने हटाउनुहोस्।
हो हो
अब शिक्षक चाहिन्छ भने अब डाइरेक्ट प्रति के अरे त्यो थाहै दिने कि नदिने कि भन्ने कुराको त्यो अर्को पक्ष भयो। त्यसलाई चाहिँ नि थाहै नगरेर त अनुदान गरेर निस्किने बेलामा गरेर त्यो गरेर पनि हुन्छ। किनभने अब पेन्सन त अब सरकारले थाम्न सक्ने स्थिति त निजामतीको, आर्मीको, पुलिसकै छैन, गाह्रो त गाह्रो छ नि।
हो
किन अब विदेशमा के हुन्छ भने सोसल सेक्युरिटी फन्डमा गएर पेन्सन फन्डमा गएर बस्छ कि। पेन्सन फन्ड भनेको 10 वर्ष जागिर खाइसकेपछि 5 वर्ष जति जागिर खानुहुन्छ त्यही अनुसार त पेन्सन हुन्छ।
हो
मान्छेले 10 वर्ष 15 वर्ष भएपछि जागिर खाएपछि जागिरै खान्न के, त्यसपछि मस्ती मारेपछि पेन्सनले जिन्दगी चलाउँछ। भनेपछि के भने पेन्सन जति तपाईँको सबैलाई पाउने गराउनलाई मेकानिजम मात्र, विदेशमा सबैले पेन्सन पाउँछन्। प्राइभेट काम गर्नुहोस्, करार बन्नुहोस् कि भन्ने हुँदैन, त्यहाँ जागिर खाइ भन्ने नै हुँदैन।
ए ए ए पेन्सन चाहिँ पाउँछन् सर्टेन इयर्स सेवा गरेपछि।
जति चाहिँ पेन्सनमा जति होइन जति पनि अब एक वर्ष भए पनि पाउँछ नि तपाईँको, त्यहाँ त्यति पैसा जम्मा हुन्छ कि। अनि अब जानुहोस् बिचमा 2 वर्ष हल्लिनु भयो, फेरि कहीँ जागिर खानुभयो, फेरि त्यो पनि त्यहीँ पेन्सन फन्डमा अनिवार्य जान्छ कि।
ए ए
तपाईँ निस्किने जुन बेला म रिटायर भएँ अब निस्किन भनेको दिन लिने दिन त्यसमा 8-10 वर्ष कति राख्यो भने देशअनुसार छ। अनि तपाईँले पेन्सन फटाफट अर्को ठाउँबाट सरकारले दिने होइन नि, पेन्सन फन्डबाट सञ्चय कोष यस्तै कोष जस्तोले दिने हो कि।
ए
सोसल सेक्युरिटी हो, सरकारले सपोर्ट गर्ने पनि पहिले काटेको छ नि।
हो
तपाईँलाई यहाँ के हो भने हाम्रो पनि काट्छ नि त, सञ्चय कोष काट्छ, पेन्सन फन्डमा पनि काट्ने भनेर एकचोटि भएर सकेन।
हो
तर के हो भने पेन्सन भनेको चिज एउटा सिस्टम मात्रै हो, आर्थिक सिस्टम हो, यो कुनै बोझ होइन। उसैको पैसा काट्ने हो, उसैलाई दिनुपर्ने त्यो पैसा गाडेर दिए पनि हुन्थ्यो, केही कुरा इन्डाइरेक्टली कतैबाट निकालेर गएर त्यहाँ राखेर पछि दिए पनि हुन्थ्यो कि।
हो। ए
तर त्यो कुरा त्यही हो,
त्यो अघि सञ्जय कोष भन्नु नि, यो कुरा चाहिँ के भने कुनै गाउँ समाजमा महिला समूह बनाएर बचत गरे जस्तै हो, पछि आफूलाई चाहिँदाखेरि झिक्ने
आफूलाई चाहिँदा। अब यो अलिकति जीवन पर्यन्तलाई हो पेन्सन भने, जीवन पर्यन्त एकदम केही अवधि तपाईँ सेवा गर्नुभयो, सेवापछि अब तपाईँलाई चाहिँ अब बाँकी अवधि जीवनमा बाँचुन्जेलसम्म मलाई चाहिँ यो बाँच्ने भरण पोषण, निवृत्ति भरण भनेको भरण पोषण हो नि गर्ने भने हो नि त।
हो।
त्यो दिएको मात्रै त्यो कुनै ठुलो के न सुविधा दिएको पनि होइन। मलाई लाग्छ जे कुरा पनि यहाँ समाधान गर्नतिर नसोच्ने, एउटा एउटा कुरामा एक पक्ष विपक्ष लिएर हामी तर्क गर्दै पनि पुरै पनि तर्कले जति तर्क गरे पनि तपाईँ समस्या समाधान नहुने भयो क्या।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि अहिले रिटायर भएपछि अथवा भनौँ न निवृत्ति भरण भइसके पछाडि पनि कुनै पनि मानिस अथवा कर्मचारी चाहिँ भ्रष्टाचारमा दोषी ठहर भए पनि पेन्सन पाउने भन्ने हिसाबले पनि प्रस्ताव अगाडि बढेको भन्ने छ। यद्यपि यो सामाजिक सञ्जालमा आलोचनाको विषय पनि बनाएको छ। यो विषयमा तपाईँले पनि पोस्ट सेयर गर्नुभएको थियो। अब रघुजी पन्त त्यहाँ सदस्य हुनुहुन्छ, उहाँले त यो किन मिडियामा बाहिर आयो भनेर आपत्ति पनि जनाउनु भयो भन्ने कुरा आयो। यो विषयमा तपाईँको धारणा चाहिँ के हो?
अब के छ भने अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र सबै चाहिँ नि पुरा भ्रष्ट छ भन्ने धारणामा चाहिँ नि आधारमा मान्छेले आफ्नो आफ्नो धारणा बनाएका छन्। यो जे कुरामा पनि, कुनै कुरामा पनि अब पेन्सन के हो भन्ने कुरा नै मान्छेले बुझेनन् के, बुझाउनु पनि कसैले प्रयत्न गरेन। पेन्सन भनेको तपाईँले जीवनमा काम गरेर तपाईँको बारेमा काटेर त्यसको लागि चाहिँ डाइरेक्ट त्यही बेला दिए पनि हुन्थ्यो। जति बाँच्नु होला, जस्तो अब 58 वर्ष निजामतीमा मात्र पेन्सन अरूले पनि खान्छ के। अहिले त्यहाँ चर्चा भएको जम्मा निजामतीको छ, आर्मीले खान्छन्, पुलिसले खान्छन्, कुनै कुनै ब्याङ्कले खान्छन् होइन, कुनै स्थानीय तह त्यो ऐनले त्यसलाई समाधान गर्न सक्दैन। तर तपाईँहरू कर्मचारीमा निजामतीको के सङ्घीय कर्मचारीको मात्रै त्यहाँ कुरा चर्को उठेर बसाएको छ कि। तर के बुझ्नुहोस् भने कर्मचारीप्रति यति नेगेटिभ, जब कर्मचारीले काम नगरिकन हुँदैन र कर्मचारीको भरण पोषण गर्ने जिम्मा राज्यले नलिने भने त त्यहाँ कर्मचारीमा काम गर्नु पनि जान्न कोही लायक मान्छे जानु पऱ्यो। त्यही टिका लगाएर करार सरार के राहत साहत गरेर जाने भए जानु, तर त्यो कुनै सक्षम मान्छे कर्मचारी भएर जाने हो भने त कर्मचारी तन्त्रमा कर्मचारी भएर सुरक्षित त हुनु पऱ्यो। एक काम गर्यो, काम गर्यो बेलामा काम गर्दै जाँदा बदमासी गर्यो के गर्यो त्यो त कन्ट्रोल गर्ने हो, ठिकै छ, कन्ट्रोल गर्नुभयो, जागिरबाट निकालिदिनु भयो, सक्यो। अझ केही सजा छ हानि नोक्सानीको जरिमाना गर्नुभयो, सक्यो। रिटायर भएर घर बसिरहेको मान्छेलाई कतिखेर कहाँ के कुन बेलाको निकालेर ल्याएर फेरि त्यसको हदमाद पनि छैन यो देशमा, जहिले गरे पनि भयो। 90 वर्षको उमेरमा उसले काम आँखा नदेख्ने भएपछि भ्रष्टाचार मुद्दा हाल्दै हिँडेपछि अनि गएर के हुने भयो भने त्यो उसलाई नदिने भने हिजोसम्म खाएको के हुने त? एक त्यस कारण यो चाहिँ नि सोसल सेक्युरिटी हो।
यो चाहिँ दिनैपर्छ भन्नेमा हुनुहुन्छ तपाईँ त्यस
यो चाहिँ उसले काम गरे बाबत पाएको, बदमासी गरे बाबत जरिवाना तिर्ने तिर्छ होइन, जागिर जाने जान्छ, तर काम गरे बाबत हो। यो चाहिँ नि तपाईँलाई यसलाई लिनु भर पर्छ, नभए होइन उसको त केही हुँदैन, कमाइ गएर मिहिनेत गर्ने सामान पनि हुँदैन होइन।
अन्यथा लिनु पर्दैन यसलाई। मान्छे यो प्रस्तावकै पक्षमा हुनुहुन्छ तपाईँ, सकारात्मक हुनुहुन्छ।
पछि होइन कि यो बेला चाहिँ नि मिलेन, यो तपाईँको यो राज्य विघटनमा गइरहेको हुनाले राजनीतिमा पनि खत्तम, अब संवैधानिक
चौतर्फी निराशा
कर्मचारी तन्त्र खत्तम, पुलिस खत्तम होइन, ठेकेदारी खत्तम, कन्सल्टेन्सी खत्तम, हरेक व्यवसाय खत्तम भन्ने बेलामा तपाईँ विघटनमा गएको हो कि हो। यो सोच आफै यो बेला यस्तो बेलामा यस्तो कुरा आउँदाखेरि फेरि तपाईँलाई नेगेटिभली लिइदियो जन्म त। तर मेरो दृष्टिकोण के हो, यो सोसल सेक्युरिटी हो
भन्नाले खराब समयमा चाहिँ सही काम गर्न खोजे पनि कहिले पनि त्यसको अर्थ चाहिँ सही हो।
होइन। खराब मान्छेले सही काम गरे पनि पत्ताउँदैन के भनेको के हो भने सही काम गर्न सही मान्छे आउनु पुरा सबै आफ्नो मान्छे जोगाउन गरे त भनिरहेको छ त।
ए यही भएको छ। पुरा नेतृत्वप्रति वितृष्णा असन्तुष्टि छ होइन? अनि
अस्ति भएन न के अरे आरोप लागेको कति वर्षपछि टुङ्गेन भने त्यो भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर पनि आइरहेको थियो नि अस्ति अख्तियारको ऐनमा।
हो।
अच्छा, अख्तियार हो कि भ्रष्टाचार हदमा आइरहेको थियो, त्यो पनि हट्नु पऱ्यो।
होइन, योभन्दा अगाडि फेरि 5 वर्ष हदम्यादको कुरा पनि आयो।
किन त्यो जहिले पनि तपाईँ तरवार छिटाउनु, तपाईँलाई कुनै पनि बेला कुनै राजनीतिक दलले मुद्दा त हाल्दैन, कुनै आइतबार छैन होइन।
हो।
अब त्यो डरमा बसाल्ने भने देश चल्छ कसले चलाउँछ, कसले चलाउने?
तर सर एउटा कुरा चाहिँ दोषी ठहर भइसकेको मान्छेले अब जेल जाने कि पेन्सन थाप्ने भन्ने कुरा पनि अलिकति अव्यवहारिक होला नि त, होइन र?
जेल जान्छ त्यो होइन। यसो जेल त तपाईँले गरेको कसुरको जेल जरिवाना त तपाईँ तिर्नुहुन्छ, कसुरको न तिर्नुहुन्छ। अब भ्रष्टाचार भनेको त उसले त 30, 35, 40 वर्षसम्म जागिर खाइरहेछ। कुनै ठाउँमा केही कुरामा
त्यही त, त्यही पद दुरुपयोग गरेर त भ्रष्टाचार भयो होला।
सबै होइन नि, 40 वर्ष गरेर होइन नि, कुनै कालखण्डमा कोही के भयो होला, कतै काहीँ डाइरेक्ट आफ्नो कारणले पनि हुन्छ, अर्को कारणले पनि हुन्छ, परिबन्ध पनि हुन्छ।
ए ए नियतवश नभएको हुनसक्छ।
तपाईँले देख्नु भ्रष्टाचार भएको भइछ, प्रधानमन्त्री कोही पक्ड्दै नपक्ड्ने भनेपछि त कसले गर्यो होला त भ्रष्टाचार?
ए हो।
कति मजा छ। जो नाइकीलाई त नपक्ड्ने भएपछि भ्रष्टाचार त भएकै गर्ने भयो नि। नायिकालाई पक्डिन्छ भन्ने दिन होइन भ्रष्टाचार स्वाट्ट 80% घट्छ।
ए
यो नाइकी किन पठाएको भन्नुहोस् त? नाइकी किन?
नाइके जोगिने होइन, ललिता निवासमा नि टाइपिस्टहरू टाइपराइटरहरू पक्राउ परे,
ओ नाइकी कसरी जोगिन्छ? ओ होइन, पक्राउ परेको ठिकै छ, पक्राउ होइन, पक्राउ पऱ्यो
कारबाहीमा परे, नीतिगत निर्णय गर्नेहरूमाथि चाहिँ प्रभावकारी अनुसन्धान भयो।
भएन। अब पक्राउ पऱ्यो, पक्राउ त ऊ पर्नै पऱ्यो गर्ने मान्छे, त्यसको टाउके पनि पक्राउ पर्नु पऱ्यो भनेको मात्रै हो कि। यहाँ त कसो भने एउटा छोड्ने टाउको निकालिदिने, नगर्ने हातखुट्टा मात्रै पक्ड्ने भने त्यो त भ्रष्टाचारको मूल स्रोतै त्यहाँ हो त।
हो। भन्नाले त्यसो भए त्यो कुरा प्रस्ताव ठिक छ, तर समय सही भएन, अथवा यो नेतृत्वप्रति मान्छेको अविश्वास भएको हुनाले यस्ता कुराहरूमा आलोचना हुनु स्वाभाविक पनि।
अब होइन बास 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 कुरा एक अब रहेको कुरा के भने यसमा व्याख्या गर्ने, यसमा बोल्ने, यसमा गरिदिने जनमत अथवा बुद्धिजीवी नै भएन, सबै भाँडिएका छन् के, भ्रष्ट करप्टेड माइन्डको बुद्धिजीवी भए। यो बोल्न पनि डराउने भए, बोल्यो भने कतिखेर के फन्दा पार्दै होला, जागिर जाला, फट मन्त्री छ भने बिचरा बोल्दै नबोलेको एउटा मन्त्रीलाई लुत्तै निकालिदिन्छ, अरूलाई के गर्दै होला?
हो।
तपाईँ सोच्नु न, यो निकालिदिएको भनेको पनि कस्तो भने निकालिदिएकोमा मन्त्री सधैँ खाने पद पनि होइन, प्रधानमन्त्री खाने पछि त जाने आउने चल्ने।
होइन, अब शिक्षाकै यो शिक्षा मन्त्रीको कुरा गर्दा चाहिँ अब
मैले यसलाई टुङ्गाउँछु तपाईँको यो आफ्नो ठाउँ मैले जोडेको के भने यो नेपालमा व्यवस्थित बुद्धि, स्थिर बुद्धि, विवेकी बुद्धिले यहाँ मार्केटै लिँदैन होइन, मार्केट लिँदैन। त्यस कारण चाहिँ यस्तो भयो। यहाँ अरू देशमा देशहरूमा त्यो सोसल सेक्युरिटी फन्ड अर्कोले चलाउँछ के, उसलाई त्यो सरकारले कहाँ के गर्छ के मतलब छैन त्यसलाई।
ए हो
तपाईँ नागरिक हो होइन, तपाईँ बेरोजगारी भत्ता त पाइन्छ वेलफेयर स्टेटमा, बच्चा तपाईँको छ, बच्चालाई तपाईँ एउटा मान्छेले जिन्दगीभरि जागिर खायो केही छैन, निस्केपछि अहिले तपाईँ पेन्सन पनि दिन्न भने आत्महत्या गर भने होइन, बरु भनिदिनु भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिन्छु, त्यसको जिन्दगी बच्नु परेन, भ्रष्टाचारी प्रमाणित भएमा मृत्युदण्ड गरिदिनुहोस्, किनकि ताकि उसलाई फेरि बाँच्न परेन।
हो
उसलाई तपाईँ कसरी भन्नुहुन्छ? फेरि कतिपय कुराहरू के हुन्छ भने समाजमा प्रताडित त त्यसै पनि हुन्छ, पेन्सन दिए पनि नदिए पनि हुन्छ, त्यसमा चाहिँ तपाईँ खानै दिनुहुन्न भने के भनेको थियो, कसले दिन्छ त?
हो
अनि काम कसरी गर्ने? कलम चोबे पनि भ्रष्टाचार हुने भयो, यहाँ नचोबे भने बच्ने भने अनि के गर्नुहुन्छ तपाईँ? भने यो कहिले पनि देश विघटनमा गइरहेको छ। यो विघटनमा विभिन्न सिम्टमहरू, लक्षणहरू देखा पर्छ, यो पनि एउटा लक्षण हो। त्यहाँभित्र कुनै कुरा गर्यो होला, राम्रो विवेकपूर्ण कुरा कसैले गर्यो होला, त्यो बाहिर गएपछि ताण्डव भएछ यहाँ अहिले भन्यो नि त।
हो
मुख्य सचिव सचिवहरू आएर त अब बोल्दैन बोल्दाखेरि भनेर रघु पन्त भनेको के भने सचिवहरूले भन्यो होला यस्तो हुँदैन अरू देशमा होइन। यो सोसल सेक्युरिटी फन्ड हो, सरकारको बजेटबाट पैसा दिएको होइन यो।
हो
वास्तवमा सरकारले पैसा दिएको, पेन्सन सरकारले दिएको होइन, राज्यले दिएको, राज्यको सेवा गरेको, सरकारको सेवा गरे होइन, बुझ्नुपर्छ यो पेन्सनमा।
हो। सरकार भनेको अस्थायी हो, राज्य भनेको स्थायी हो।
एक दोस्रो कुरा पेन्सन राज्य भनेको त राज्य भयो, समग्र पक्षमा तपाईँ राज्यको सेवा गरेको, सरकारको सेवा, सरकार त त्यो चलाउन आएको ड्राइभर मात्रै बेला बेलाको होइन।
हो
अब के भने पेन्सन व्यवस्थापनलाई अर्को तरिकाले नगर्दाखेरि आएको यो समस्या हो। कस्तो ठाने भने राज्यले फोकटमा दिएर छ भन्ने ठानेछ, फोकटमा दिएको होइन, ज्याला काटेरै राखिरहेको थियो।
हो
तपाईँले काम गर्दाखेरि घोलो जोत्दाखेरि तपाईँको ज्याला काटेर तपाईँलाई जीवन पर्यन्त दिने गरी मैले दिएँ भनेको थियो। त्यसमा यो अर्को कुरा के भने पेन्सन सबैमा हुँदैन, कसैले उपदान पाउँछ। आखिर यहाँ त उपदान पाउने जागिर पनि छ, सरकारी जागिर, निजामती पो होइन। उपदान पाउनुभयो, तपाईँ निस्किँदाखेरि एकैचोटि 1 करोड पाउनुभयो, थप 50 लाख पाउनुभयो उपदान, विभिन्न जागिर छोडेपछि दिन्छ नि एक वर्षको यति यति।
हो हो हो।
अब त्यसलाई भ्रष्टाचार लाग्यो भने के हुने?
सबै उपदान फिर्ता ल्यायो भने अब त उपदान त खाइसक्यो नि त, उयो निस्केको दिन भोलिपल्टै ब्याङ्कबाट निकाल, अब त्यसलाई के गर्नुहुन्छ?
उपदान भने चाहिँ समग्र पेन्सन आउनेकै रकम एकैचोटि दिने होइन,
एकैचोटि दिने उपदान, एकैचोटि काम गरे बापत पेन्सन भनेको जीवन भयो के भने यसको हिसाब गर्ने मासिक रूपमा दिने जीवन बाँचुन्जेल।
मासिक रूपमा दिन्छ हो त। हो बाँचो
पेन्सन भनेको मलाई पछि दिनु पर्दैन, अहिले एकैचोटि दिएँ
मान्छे भ्रष्टाचार भयो भने फेरि त्यो भ्रष्टाचार दोषी ठहराउनु त्यसो भए उपदान नै फिर्ता ल्याउने भन्ने कुरा चाहिँ फेरि अर्को बहसको विषय बन्थ्यो।
सबै खानु पऱ्यो। अब यो फेरि निजामतीको मात्रै कुरा चलिरहेको छ, सङ्घीयको, प्रदेशको चाहियो, आर्मीको के हुन्छ, पुलिसको के हुन्छ, शिक्षकको के हुन्छ, स्वास्थ्यको के हुन्छ।
हो
तपाईँ एउटा निजामती 70-80, त्यसमा 30-40 हजार पिउनै छन्। कसैसित जो देशको मेरुदण्ड हो के होइन, तपाईँले त्यसलाई के भन्न सक्नु भएन भने भ्रष्टाचार नहोस् भने यसैलाई अब 3 गुणा बढी तलब बढाइ। भारतमा हाम्रो भन्दा 4 गुणा बढी तलब छ,
हो।
त्यो पनि तपाईँ सक्नुहुन्न, तलब पनि बढाउन सक्नुहुन्न, अरू पनि गर्न सक्नुहुन्न। अनि तपाईँ के सक्नुहुन्छ भने न्याक्न कहाँ कहाँ पाइन्छ त्यो त न्याक्न मात्र म लाग्छु भने तपाईँले देश चलाउनु लागेकै छैन के। यिनीहरूको जुन तपाईँले मैले भने नि यो नेतृत्वहरूबाट, यो ग्रुमिङबाट, यो बाटोबाट हिँडेर आएकाहरूको प्रति पुरै वितृष्णा छ, घृणा छ, तर यसको विकल्प नभएको कारणले तबसम्मै बसिरहेका हुन्। यस कारणले चाहिँ यस्ता यस्ता घटनाहरूमा चाहिँ बाहिर चाहिँ नि जनताले भन्दाखेरि त्यो कर्मचारीलाई भन्दा पनि यिनीहरूप्रति अविश्वास र यिनीहरूले बर्बाद पार्न लाग्यो देश भन्ने मिडियामा अथवा बाहिर आइरहेको प्रतिक्रियामा छ।
यहाँनिर अब शिक्षकको आन्दोलनको विषयमा कुरा गर्दा चाहिँ अब सोमबार मात्रै एकजना चाहिँ मेरो सरकारी स्कुलमा पढ्ने बाबु नानीहरू थियो, अहिलेसम्म यो शिक्षकहरूले सडकमा आउँदाखेरि भविष्य बिग्रियो भनेर रोइ राई एक ढङ्गले त्यहाँ अब झडपको स्थिति अथवा भनौँ न कुटाकुटको स्थिति, शिक्षकहरूले उनलाई लात्ते लात्ताले हानेको अथवा भनौँ न एक ढङ्गले कुटपिट भएको जस्तो पनि देखिन्थ्यो। अब बिस्तारै शिक्षक आन्दोलनमा घुसपैठ भएर यो हिंसात्मक बन्ने परिस्थिति जस्तो पनि सङ्केत हो कि यो, अथवा आजसम्म 20-21 दिनसम्म शान्तिपूर्ण आन्दोलन नाचगान गरेर गरिरहेको आन्दोलन अब बिस्तारै हिंसात्मक बनेपछि मात्रै सम्बोधन हुने परिस्थितिले नै एक ढङ्गले घुसपैठ आफै भएको हुनसक्छ, अथवा यो त्यसलाई कसरी हेर्नु तपाईँले? अथवा हिंसात्मक आन्दोलन नभइकन सम्बोधनै नहुने परिस्थिति बनायो हो त? दुई एङ्गल मैले प्रस्तुत गरेँ।
अब हेर्नुहोस्, यो
त्यो घुसपैठ हो अस्ति हिजोको त्यो घटनालाई तपाईँले कसरी हेर्नु?
घुसपैठ पठाएकै हो नि, ऊ मान्छेको थाहा छैन को है, किन त्यो त हो नि।
ए कसले? सरकारले पठाउनु छ, तर घुसपैठ चाहिँ हो त्यो।
तपाईँको एउटा माग छ, अभिभावकको माग छ भने त तपाईँ सरकारसित गर्ने कि शिक्षकसित गर्ने?
ए होइन, शिक्षकहरूले रमिता देखाएर हाम्रो केटाकेटीको भविष्य अन्यल
तपाईँको होइन, त्यो कारण शिक्षकहरू तपाईँको माग, तपाईँले रमिता शिक्षकहरूलाई नियन्त्रण गर भनेर सरकारलाई हो नि त दबाब दिने। अभिभावक गएर आफ्नो आन्दोलन गर्नुहोस् न, शिक्षकहरूले सुविधा पाउँदा तपाईँ अभिभावकको के बिग्रियो?
ए त्यो घुसपैठ हो त्यो, होइन त्यो?
भेटेन। तपाईँ को हो मान्छे भन्ने पनि पत्ता लगाइसक्यो नि।
ए ए तपाईँले त लेखे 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 ए अँ
पहिला पूर्व माओवादी, त्यसपछि टुक्रिएर बाबुराम, त्यसपछि टुक्रिएर जसपा नेपाल, त्यसपछि के आयो जसपा छ कि अझै होइन। अच्छा मान्छे हो नि। तपाईँ हेर्नुभयो भने त्यो त तपाईँको त्यो भिडमा जान्छु, त्यसो लाखौँ भिडमा जान्छु भने त त्यो त तपाईँ घुसपेट गयो। तर के भने तपाईँको माग अभिभावकको, म पनि अभिभावक होइन, अभिभावकको माग शिक्षकसित होइन, अभिभावकको माग राज्यसित माग्ने हो।
भन्नाले अब हिंसा त बन्दैछ यो आन्दोलन तपाईँलाई लाग्छ?
होइन, केही भन्दैन, त्यो त एक दुईजना जान्छन्, कुटकाट गर्छ, जान्छ, केही सक्यो, कसरी हुन्छ?
तर अब सधैँ सधैँ शान्तिपूर्ण तरिकाले समाधान भएन भने त हिंसात्मक बाटो रोज्न पनि बाध्य होला नि त, निषेध छ त तोड्दैछ र।
अब एउटा होइन, अब होइन जरुरी छैन। अब सिभिल डिसअबिडियन्स गर्दै गयो, किन अहिले त चौतर्फी रूपमा राजनीतिक सङ्कट छ नि त होइन।
हो
कति कहाँ कहाँ तपाईँ चाहिँ हिंसात्मक गर्दै हिँड्नुहुन्छ होइन।
होइन, सञ्चार मन्त्री तपाईँले भनेको सुन्नुभयो नि अस्ति एउटा कार्यक्रममा, यति बेला अब शिक्षकहरू सडकमा आउने, राजावादी आन्दोलनहरूले राजावादीहरूले टाउको उठाएर शिक्षकहरूले के राजावादीहरूले सहयोग गर्न खोजेको, राजा ल्याउन चाहेको शिक्षकहरूले भन्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री अथवा सरकारका प्रवक्ता पृथ्वी गुरुङले।
प्रधानमन्त्री नै भन्दै हुनुहुन्छ नि, प्रधानमन्त्री हुनुहुन्छ, अरू त त्यो अरू उनीहरूको हरुवा चरुवाको कुरा छोडिदिनुहोस्,
ए
सर प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, त्योभन्दा अगाडिदेखि बोल्दै हुनुहुन्छ। पहिलो आफू प्रतिपक्षी दलमा हुँदाखेरि के बोल्ने त्यो उसलाई सोध्नु भन्नु लगाइदिनु न।
ए केपी ओलीलाई, प्रधानमन्त्रीलाई।
अलि उहाँको भिडियो हेर्ने गरौँ भनेर भनिदिनु न, उहाँ कसले भने के भने। यहाँ तपाईँले सारा बिगारेर किचोल्ने राजनीतिकरण गरेर सबैलाई अति भ्रष्ट राजनीति भ्रष्ट गराउने तपाईँहरू। अनि तपाईँ कसलाई थर्काएको हुन त? हामीलाई चासो छैन, तपाईँको कार्यनेतालाई थर्काएको, उहाँले आफ्नै हरुवा चरुवालाई थर्काएको, हामीलाई त्यो पनि धेरै सहानुभूति छैन।
ए ठिक छ। अब 7 गतिको आन्दोलन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनमा चाहिँ न्यून सहभागिता भएको भन्ने हिसाबले धेरैले उडाए पनि राप्रपा आफै राजा ल्याउने शक्ति होइन, यो त एक ढङ्गले राजनीतिक खेती गर्ने शक्ति मात्रै हो भनेर त दुर्गा प्रसादले हिजोदेखि भन्दै आउनु भएको थियो।
अब दुर्गा प्रसाद विरुद्ध अहिले फेरि सङ्गठित अपराधदेखि लिएर अब ज्यान मार्ने उद्योगदेखि लिएर अहिले त बैंकिङ कसुर र आर्थिक सम्पत्ति शुद्धिकरण पनि मुद्दा चलाउने सरकारले तयारी गरिरहेको भन्ने छ। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा चाहिँ नियमित उपचारको लागि दिल्ली जानुपर्ने भएको हिसाबले उहाँलाई छोडिएको भन्ने कुरा आइरहेको छ। यो राप्रपाको 7 गतेको आन्दोलन चाहिँ प्रभावकारी किन भएन? किनभने त्योभन्दा अगाडि राप्रपाले नै घोषणा गरेको त हामी निषेधित क्षेत्र तोड्छौँ भनेको थियो, तर फेरि एका बिहानै उहाँले फेरि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो, केही सीमित नेताहरूको उपस्थितिमा हामी अब शान्तिपूर्ण आन्दोलन गर्छौँ पनि भन्नुभयो। कहिले पुरै निषेधित क्षेत्र तोड्ने, अब भद्रकाली जाने, बिजुली बजारबाट जाने, अनि बानेश्वर जाने, जतासुकै निषेधित क्षेत्र तोडेर अगाडि बढ्ने भन्ने फेरि लास्टमा त्यो मान्छे नै देखिएन जस्तो पनि भयो। यो आन्दोलन तपाईँले कसरी हेर्नुभयो?
यो अहिलेको जुन हो उहाँहरूकै विज्ञप्ति कुरा अनुसार अब यसलाई किन गर्यो कसो गर्यो त मलाई थाहा हुन्न।
होइन, संसदीय दलको कार्यालय जस्तो सिंहदरबारभित्र त उहाँहरूको प्रहरी पुग्यो, त्यहीँ उहाँहरूले धरकपट गर्नु, उहाँहरू त्यहीँ पक्राउदिनु भयो।
मैले एकछिन म बुझेँ, मैले बुझेँ एकछिन होइन, मुख्य कुरा के भने विश्लेषण गरौँ। अब के गर्यो कसो गर्यो, यो राजनीति दाउपेच चाहिँ नि छिनछिनमा चेसको गोटी जस्तो खेल्छ के। त्यस कारण तपाईँ के भने अगाडिको घोषणा के भने निषेधित क्षेत्र तोड्ने भयो, कहाँ कहाँ निषेधित क्षेत्र त्यहाँ त खटाउने भन्ने भयो।
तोड्ने कुरा गर्नुभएको थियो।
त्यो निषेधित क्षेत्रमा सबैले सबै त्यो तोड्न नदिनुको लागि सबै पुलिसको सरकारको तयारी भयो, तोड्न त सकिन्न। फेरि यसरी हरेक ठाउँमा डिसेन्ट्रलाइज गर्दाखेरि त फेरि पार्टीले गरेको हुनाले पार्टीको कार्यकर्ता त्यो धेरै ठुलो पार्टी पनि होइन, होइन, पार्टीको कार्यकर्ता फेरि झन्डामा छ,
पाँचौँ ठुलो राजनीतिक शक्ति हो देशको।
शक्ति भएर पनि भएन, पार्टी कार्यकर्ता पनि हुनु पऱ्यो, काठमाडौँ हुनु पऱ्यो। त्यो के भने पहिला जस्तो चैत 15 गते अरूमा जस्तो एक्लै अर्कालाई समर्थन दिएर राष्ट्रिय झन्डा लिएर गयो जस्तो भएन। यो त पार्टी,
होइन, दुर्गा प्रसादले एक्लैले बोलाउँदा नि त्योभन्दा त कैयौँ गुणा ठुलो बोलाउन सक्छन् नि।
सुन्नुहोस् न, मैले झन्डा पार्टीको मा त लाग्दैन नि, तपाईँले दुर्गा प्रसाईको पछि लागे होइन कि, राष्ट्रिय झन्डा बोकेर लागेको हुनाले लागेको हो कि।
ए ए
अहिले तपाईँ पार्टीको झन्डामा त अरू किन लाग्छ भने पार्टीको कार्यकर्तालाई भनेको थियो होइन। रहेको कुरा के भने जब सबैतिरबाट सरकारले त्यो निषेधित क्षेत्र तोड्नबाट असफल बनाउनु भएपछि उनीहरूले दाउपेच के गरे भने दरबार सिंहदरबारभित्र संसदीय कार्यालयमा जाउँ, त्यो पनि निषेधित क्षेत्र हो, त्यहाँ जान त रोका त छैन सांसदलाई, त्यहाँ गएर नारा जुलुस गर्न पाइन्न भने त्यो नारा जुलुस गरेर देखाएर तोडिदिइहाल्यो नि त।
ए हो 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 ए
तपाईँ क्या हेर्नुहोस् के भने निषेधित क्षेत्र तोड्यो कि तोड्यो, तोडे बाबत कारवाही गर्छु भने कारवाही गरेर लगेर के घन्टा हिरासत राखेको भने बस त्यही हो।
हो, 4 घन्टा लगाएर थुन्यो।
अहिले भनेको के निषेधित क्षेत्र तोड्छु भनेर तोडिदिएकै भयो कि अब भयो, सफल हो त्यो।
ए सफल चाहिँ भयो, एक ढङ्गले सफलै भयो कार्यक्रम चाहिँ,
त्यो चाहिँ चलाकी चाहिँ नि हो, नत्र त्यो तल गइदिएको भए, बाहिर बाहिर बसेको भए कहीँ पनि रोकिँदैन थियो, निषेधित क्षेत्र तोड्न सक्दैन थियो।
तर स्टन्ट भने नि धेरैले त होइन। तर संसदीय दलको कार्यालयभित्रै अब हामी थुन्यौँ भन्दै को आउनु भएको छ, कसको कमान्ड आउनु भएको छ भनेर ज्ञानबहादुर शाही जो राम्रो प्रवक्ता उहाँले बोल्नुभयो।
त्यो राजनीतिकरण भए
यो चाहिँ स्टन पनि भने के कतिपयले, अब मान्छे धेरै ल्याउनु नसकेपछि सिंहदरबारभित्रै प्रहरी बोलाएर गिरफ्तारी दिए भन्ने कुरा पनि गरे।
होला, ठिकै छ, त्यो पनि एउटा तरिका हो, त्यो पनि एउटा तरिका हो। अहिले त्यो एकदमै जनआन्दोलन त होइन नि, एउटा पार्टीले हामी निषेधित क्षेत्र जिम्मेवार मान्छेहरू मात्रै जान्छौँ भनेर आएकै छ त्यहाँ, ठुला ठुला नेताहरूले जान्छु भनेर लेखेको थियो।
हो, सीमित नेताहरू जान्छु भनेर उहाँले लेख्नु भएको थियो,
अब त्यस कारण चाहिँ अब समर्थकहरू त उपलब्ध समर्थकहरू त गइहाल्छ नि, गएर अलिअलि धक्कम धक्का गरिरहेको छ, तर खासै त्यो तोड्न सक्ने, तोडेर भत्काएर पनि तोड्ने भन्ने चाहिँ खासै मलाई लाग्दैन।
अवस्था थिएन,
शालीन तरिकाले तोड्ने, शालीन तरिकाले तोड्नलाई भित्रै गएको जस्तो तोडे त
तोड्यो होइन सिंहदरबार।
तोडेको हो नि त्यो।
तर मान्छेहरू हेर्दाखेरि चाहिँ यस्तो तालले कहाँ राजा आउँछ भनेर पनि।
होइन, यो नेपालीहरू मैले भने नेपालीहरू जहिले पनि हिंसात्मक गतिविधिबाट दबाबबाट मात्रै परिवर्तन हुन्छ। यहाँ कुनै माग शालीन तरिकाले परिवर्तन हुनु कसैलाई विश्वासै छैन के। त्यसैले त्यो सरकारमा बस्नेलाई पनि यस्ता तोरी लाउरेहरूले कहाँ हामीलाई ढाल्न सक्छ भन्ने कि शालीन तरिकाले तिमीले हामीलाई ढाल्न सक्छौ भनेकै हो यो।
ए ए आफ्नो पृष्ठभूमि बुझेरै त्यो भनेर
तपाईँले बुझ्नु मलाई, यो मलाई यो सबै थाहा छ कि हामीले कसो कसो गर्दा त मुस्किल पऱ्यो, तिमीले त नाचगान गाएर पनि ढालिन्छ।
हो। दुर्गा प्रसाईलाई चाहिँ अहिले ब्याङ्किङ कसुर र हेर्नुहोस् है, अब यो तिन कुनै घटनामा चाहिँ उहाँलाई सङ्गठित अपराध, जान मार्ने उद्योग र अब अरू कुराहरू, अब सार्वजनिक सम्पत्तिको तोडफोड विषयमा, यी विषयमा अनुसन्धान भइरहेको थियो। अहिले ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण पनि मुद्दा चलाउने हिसाबले अनुसन्धान भइरहेको भन्ने छ। दुर्गा प्रसाईलाई ब्याङ्किङ कसुरदेखि सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पर्ने आवश्यकता कसरी हेर्नु भएको छ त?
अब यस्तो भए राज्य भनेको आवश्यकता नआएर राज्यले गर्छु भन्यो भने त जे पनि गर्छ कि, तर मुद्दा मात्रै चलाउने हो कि।
अब सङ्गठित अपराध त 60 दिन थुन्न मिल्यो, उहाँहरू झन्डै 25 दिनभन्दा बढी नागिन थालिसक्नु।
हो होइन, थुन्ने पाइँदैन, अदालतमा जानुपर्छ, अदालतले दिनुपर्छ पर्मिसन, अनुमति होइन। त्यो सबै त्यति अब दिँदैन भन्ने कुरा त अब पाइँदैन, अदालतले म्याद थपिरहनुपर्छ, कतिको 5 दिन 10 दिन 12 दिन गरिकन लान्छ, लान पनि सक्छ।
होइन, 60 दिन त अनुसन्धान गर्न पाइयो नि त अदालतको अनुमति। हो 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 हो।
प्रमाणहरू छैन भने नलान पनि सक्छ, बाहिर राखेर अनुसन्धान गर्न पनि सक्छ। त्यो अदालतको कुरामा पुगेपछि नबोलौँ। सरकारले आरोप लगाउने मात्रै हो, आरोपपत्र दायर गर्ने बढीमा म्याद थप्लिँदै त्यो कुरा त गर्छ नि। त्यो त पुरै रूपमा राजनीतिक कुराको गिचोल्टिएपछि त धेरै कुरा गर्छ, त्यस्ता पहिला पहिला पनि भएको हुन्थ्यो।
तर अदालत चाहिँ एक ढङ्गले विवेक पुर्याउँछ भन्नेमा विश्वास।
अनि अदालतमा गएपछि विवेक पुऱ्याउँछ कि पुऱ्याउँदैन भने प्रश्न गर्नै बेकार छ कि। अदालतले विवेक पुऱ्याएन भने तपाईँले त्योभन्दा माथिल्लो अदालत छ, त्योभन्दा माथिल्लो अदालत छ, संसदमा आवाज उठ्ला। अब अधिवेशन बोलाइसकेको छ, संसदमा यो सबै कुरा उठ्ला, संसदमा कसरी सेटल गर्ने हो, बजेट ल्याउनुपर्छ।
हो
त्यो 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 सहज रूपमा संसद चल्ने पनि त म देख्दिनँ नि त स्थिति होइन।
हो।
अब तपाईँले केही न केही रूपमा तपाईँ जे मलाई त्यहाँ गऱ्यो भने त्यहाँ संसदमा प्रश्न उठ्छ।
ओहो।
त्यो राजनीति यस्तै हो कि राजनीतिमा कहाँ के कुन बेलामा कुन दाउ कसले खेल्छ के खेल्छ होइन थाहा छैन। तर के भने यो राजनीति यो घम्सा घम्सी निरन्तर अगाडि बढ्नेमै गइरहेछ कि म
अब अन्त्यमा एउटा मात्र विषय, रवि लामिछानेको विषयमा जस्तो आइतबार मात्रै उहाँको धर्मपत्नी निकिता पौडेल लामिछाने त्यहाँ सर्वोच्च गएर बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभयो र सोमबार पेशी थियो र सोमबार चाहिँ अब हेर्न नमिल्नेमा राखियो र अहिले तपाईँसँग संवाद स्वार्थबाजी भन्ने कुरा आयो।
हेर्न स्वार्थ बाज्यो
अब अहिले मङ्गलबार तपाईँसँग संवाद गर्दा गर्दै आज मङ्गलबार पनि पेशी तोकिएको छ। अब यो सबै घटनाक्रम हेर्दा सर्वोच्चले बन्दी प्रत्यक्षीकरण रिट चाहिँ अब गैर कानुनी रूपमा थुनामा राखियो भन्ने कुराहरू होला। यी हिसाबले रवि लामिछाने छुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
होइन। अब के प्रमाणहरू लिएर गएको छ, बहस कस्तो हुन्छ भन्छ। सम्माना त अब मुद्दा भनेको सम्माना नै हो, यता पनि हुनसक्छ उता पनि हुनसक्छ होइन।
सम्भावनाको
सम्माना हो मुद्दा भनेको, नत्र मुद्दै हुन्न, क्लियर भए त मुद्दै हुन्न नि।
हो। तपाईँको त हिजोदेखि अडान थियो नि त, थुनामै राख्नुपर्ने त कारण होइन रवि लामिछाने भनिराख्दाखेरि।
अनि यहाँ अहिले प्राविधिक रूपमा यो बन्दी पक्ष प्रत्यक्षीकरण भन्ने मलाई थाहा छैन। यो 73 भनेको तल्लोले पूर्वपक्षमा राख्ने अथवा धरोडीमा राख्नेको चित्त नबुझ्ने पक्षले माथिल्लो माथिल्लो अदालतमा गएर तल्लो अदालतको निर्णयको चित्त नबुझेकोले माथि जाने 73 73।
हो हो, त्यो निवेदन पनि लिएर गएको छ। यो दुईटा मुद्दा पर्यो, दुईटा रिट पर्यो।
अब अहिले बन्दी पक्ष प्रत्यक्षीकरण पनि हो भन्ने हो भने बन्दी प्रत्यक्षीकरण गैर कानुनी तरिकाले हिरासतमा राखे भने कानुनको प्रक्रिया नमिलाएकोमा जाने रिट हो त्यो होइन।
हो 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 हो
अब कानुनी प्रक्रिया मिल्यो कि मिलेन भन्ने प्रमाणहरू होला। त मैले बाहिर सुनिरहेको जस्तो पुनरावेदन गर्ने अधिकार हुन्छ, कसैले चाहिँ यसलाई थुनैमै पर्छ भने पनि पुनरावेदन गर्ने म्याद हुन्छ, त्यो पुनरावेदन गर्ने म्यादसम्ममा जानु पाइन्छ कि त्यो बिचमै थुन्ने पक्ड्ने चाहिँ हुँदैन भन्ने एउटा मान्यता।
हो हो हो
तर जे भए पनि अदालत प्रवेश गरेछ, रिट दर्ता भएको छ नि त फेरि भने त्यो बारेमा अदालतले सुनवाई गर्न नमिल्ने चाहिँ जस्तो स्वार्थ बाज्यो भने हेर्न नमिल्ने भन्ने हुन्छ न्यायाधीशको, स्वार्थ बाजेन भने सुनवाई हुन्छ, सुनवाई गरेर टुङ्गो लाग्छ, आदेश हुन्छ,
हो हो, छुट्ने सम्भावना छ त।
सक्छ। मैले सम्भावना दुवैतिर भने प्रमाणको आधारमा बहसको आधारमा हुन्छ। अब अहिले प्रमाण किन यो कानुनी कुराहरूमा तपाईँले एउटा एउटा हेर्दाखेरि सबै नै सही जस्तो लाग्छ कि सबैले सही नै भने जस्तो, सबै सही त हुँदैन, एउटा एउटा हुँदैन एउटा हुन्छ। अनि न्यायाधीशले के सोध्छ भन्ने पनि हुन्छ। न्यायाधीशले मैले नेपालको केसमा जति मुद्दाहरू छन् यी पोलिटिकल आधारमा अरू अरूमा नि यसमा थुनिहाल्नुपर्ने, थुनिहालेर कोही क्वालिटेटिभ चेन्ज हुनेवाला छैन कि थुन्ने।
होइन, रविलाई थुनेर फेरि सहकारी पीडितले पैसा पाउनु त होइन।
अरू पनि उहाँ अब त्यो जे जे फैसला हुन्छ त्यो त मान्न पऱ्यो नि त।
हो
भोलि अन्तिममा गएर सफाइ पायो भने अनि थुनामा परेकोलाई के भन्ने भन्ने प्रश्न उठ्छ।
हो,
क्षतिपूर्ति पनि छ तर एकदम नगर्ने छ नि त एउटा जीवन
भने चाहिँ अब सर्वोच्चले चाहिँ बन्दी प्रत्यक्ष रिटमा रिट जारी गर्यो भने चाहिँ रवि लामिछाने छुट्ने भयो मङ्गलबार, अथवा अहिले मङ्गलबार तपाईँसँग कुरा गर्दै आजै भएन भने पनि यो छिटै हुन्छ।
आजै हुन्छ, आज ए धेरै होइन, आज सुन्नुभयो भने भइहाल्यो, धेरै बेर लिँदैन।
बन्दी प्रत्यक्ष रिटको त आजै छुट्छ नि त्यसो भए, त्यो जारी भयो भने त।
अब यदि जारी हो किनभने बन्दी पत्रिका लामो जाँदैन, लामो जाँदैन।
हो
बन्दी प्रतिष्ठा भनेको के भने गैर कानुनी तरिकाले थुनामा राखेको त्यति हो कि होइन त?
हो, त्यही मात्रै हेर्ने उसले।
कानुन छ कि छैन? अब तपाईँ कागजपत्र मगाउनु पर्ने के गर्नुपर्ने होला, त्यो मगाउँदै गर्छ, सोकज हुन्छ, अहिले छोडिदिनु भने फेरि अरू अरू मुद्दा अरू अरू मुद्दामा लान सक्छ।
हो
फेरि के भने तपाईँको मुद्दा त
भनेर उच्च अदालतको आदेश चाहिँ फेरि बदर हुनसक्छ होइन सर्वोच्चको। अब त्यो
होइन, उच्च अदालतको आदेश बदर पक्ड्दाखेरि त्यो जुन म्याद दिने हो नि, पकड आदेशको भन्दा पनि पक्ड्दाखेरिको हुन्छ कि त्यो तपाईँ उच्च अदालतको बदर भने 73बाट जान्छ कि फेरि त्यो 73 यो
हो हो, होइन अहिले बन्दीपक्ष रिटमा चाहिँ गैरकानुनी थुनामा राखेको भन्ने हिसाबले सर्वोच्चले बुझ्यो भने रिट जारी भयो भने त उनी फेरि उदाहरण थुनामा पठाउने आदेश छ, उनी फेरि कारागार त जानु।
पक्ड्न पाइएन, आदेश त त्यहाँ छ होइन, त्यसको बारेमा 73 छ नि त फेरि त्यो आदेशै रङ हो, त्यसलाई चाहिँ आदेश बदर गरी पाऊँ भनेर जुन आएको हुन्छ नि त्यो 73वटा बन्दी पक्षमा भन्नुभयो नि तपाईँले।
हो,
मलाई मान्छेहरूले नबुझी नबुझी शब्द प्रयोग
रिट जारी भए पनि अनि त्यसो भए थुनामुक्त हुन्न नि त रवि लामिछाने।
होइन, त्यो 73 नम्बरबाट फैसला नहुँदासम्म चाहिँ नि त्यो म्याद पाउँछ के, त्यो पुनरावेदन गर्ने म्याद जुन पाउँछ त्यो म्याद हो क्या त्यो।
हो
त्यो भएर त्यो पनि फैसला चाँडो हुन्छ। त्यो पनि अब अस्ति चाहिँ नि के भएको छ भने अस्ति नभ्याउने हो कि केमा परेको थियो होइन, यो अहिले चाहिँ नभ्याउने, यो आजको चाहिँ नि यो जुन हो यो चाहिँ नि हेर्न नमिल्नेमा
हो, हेर्न नभ्याइनेमा हो। भनेपछि यस्तो हुने भयो, अब रिट जारी भए पनि अब उताको सर्वोच्चको फेरि पुनरावेदनको नटुङ्गिएछ, सर्वोच्चमा जुन उहाँ निवेदन दिनुभएको छ त्यो टुङ्गिएपछि मात्रै हिरासत जानेको।
उता पनि टुङ्गिनु पर्यो, किनभने फैसला त भइसक्यो नि, त्यो टुङ्गे भएर एज it is भयो भने गिरफ्तारी त्यही त हो नि मुद्दा। बन्दी भने बन्दीको जुन मुद्दा दिएको त्यो आदेश दिएको विरुद्धमा होइन नि, पक्राउ गरेको विरुद्धमा हो नि।
त्यही नै हो, हो, थुनामा राखेको विरुद्धमा
पुलिसले जुन तरिकाले गरेको पक्राउ गरेर चराची गरेर आदेश नलिकन केन्द्र प्रक्रिया मिल्दैन भने हो।
हो। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद सर।
हस्, धन्यवाद।